Of Hydrologists and Society of Hydrologists and Meteorologists हाम्रो सरोकारको टपिकमा आज इन्भाइटेड टक प्रोग्राम गर्न लागेका छौँ। डिएचएमले पनि हामीलाई यो हल दिएर सहयोग गर्नुभएको छ। त्यस्तै गरेर अब अरू संस्थाहरूले पनि सहयोग गरेका छन्। एनआरइएन भन्ने संस्था छ, Nepal Research and Education Network, उहाँले पनि यो उसको लाइभ कभरेज गरेर जुमबाट लाइभ कभरेज गरेर यो सहयोग गर्नुभएको छ। डिएचएमको हलै यही भयो होइन, त्यो भन्नु परेन। अनि त्यस्तै गरेर अब यो अलिअलि यो ब्यानर स्यानर डिजाइन गर्नुमा एसपिएलले पनि सहयोग गरेको छ। अब यसरी हामी सहकार्य गरिरहेका छौँ, यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। म हरिकृष्ण श्रेष्ठ, यो सोहमको अहिले चेयरपर्सन हुँ। आजको यो कार्यक्रमको लागि हाम्रो मेन वक्ता यो तीर्थराज सर हुनुहुन्छ। उहाँले चाहिँ यो अहिले चाइनामा पनि 8-9 महिना रिसर्च गर्नुभएको थियो यो 2024मा। त्यसले गर्दा अहिले चाहिँ उहाँ अमेरिकामा हुनुहुँदो रहेछ। अमेरिकाबाट नेपाल आउनुभएको 1-2 महिनाको लागि आउनुभएको हो। त्यसैको सदुपयोग गरेर हामीले उहाँको समयको सदुपयोग गरेर यो कार्यक्रम सञ्चालन गरेका हौँ। आजको यो कार्यक्रमको लागि यहाँ अब दिदी साहब चाहिँ अलिकति बिजी हुनुभयो अरे, उहाँले अब म ढिला हुन्छ तपाईँहरू कार्यक्रम सुरु गर्दै गर्नुहोस् भन्नुभएको छ। त्यही भएर आजको यो कार्यक्रमको लागि मैले यही डिएचएमबाट हाम्रो सुमन सरलाई अनुरोध गरेँ, अब चिफ गेस्टको रूपमा सरै पारिदिनु होला अहिले। ठिक छ सर, धन्यवाद सर। अब यो धेरै फर्मल कार्यक्रम त होइन, तर यहाँ केही मिनिमम फर्मालिटी अप्नाऊ भन्ने मात्रै हो। आजको यो कार्यक्रममा अलिकति कोअर्डिनेसनको भूमिकामा हाम्रो निराजन सरले पनि धेरै हेल्प गर्नुभएको छ। अब हल पनि सबै कामहरू उहाँले अब माथि जुन आधिकारिक निकाय प्रक्रिया पुर्याएर हलको लागि व्यवस्था गर्नुको लागि हामी निराजन सरलाई पनि धन्यवाद। उहाँ सोहमकै सचिवज्यू पनि हुनुहुन्छ, त्यो रूपमा हुनुहुन्छ उहाँ। त्यस्तै गरेर आज यो कार्यक्रममा अब सोहमका मेम्बरहरू पनि छन्, डिएचएमका अफिसरहरू पनि हुनुहुन्छ, त्यस्तै गरेर मास्टर्स लेभलका विद्यार्थीहरू पनि फुलचोक क्याम्पसबाट पनि छन्, नेपाल इन्जिनियरिङ कलेजबाट पनि छन्, अरू पनि होला, हामी सबै सक्दैन। त्यस्तै गरेर यो आजको यो कार्यक्रम चाहिँ यो अनलाइन लाइभ जुमबाट छन्। त्यसबाट पनि अब मलाई विभिन्न मान्छेहरूले यो वाट्सएपमा मेसेज पठाएर मैले अनलाइनमै आउँछु पनि भन्नुभएको छ, त्यो उहाँहरू अनलाइनमा पनि आउनु होला। एकजना मलाई भर्खरै पठाएको थियो, त्यो पासपोर्ट चाहिएको भनेको थियो, तर त्यसमा सरले हेर्नु पासपोर्ट चाहियो भन्नुभएको थियो, अब यति भन्दै अब धेरै लामो कुरा नगरिकन अब यो टेक्निकल सेसन भएकोले धेरै भाषण नगरिकन अब सरबाट हामी लास्टमा एउटा धन्यवाद ज्ञापन गराउँछौँ। सरबाट कुनै सरबाट गरौँला। अहिले हामी टेक्निकल पनि भएन सर, त्यो राम्रो हुन्छ। Thank you sir. अब म कृष्ण सरलाई नै यो टेक्निकल सेसनको लागि हामी धन्यवाद। अब सेसन सकिसकेपछि हामी क्वेसन एन्सर सेसनको लागि पनि एकछिन टाइम होला। अनि अनलाइन पनि आउला, यहाँबाट पनि सरहरूले पनि म्यामहरूले पनि क्वेसन पनि छन् भने क्वेसनहरू पनि दिनु होला। हस्, thank you sir. Sir.
नमस्कार सबैलाई, म तीर्थराज अधिकारी। म पहिला यो डिएचएममा 8.5 वर्ष काम गरेँ, त्यसपछि युनिभर्सिटीमा, त्रिभुवन युनिभर्सिटीमा थिएँ, त्यहाँबाट पनि रिटायर भएँ म 27 वर्ष रिटायर भएका 2 वर्ष पुरा भयो। र मेरो यो बेजिङमा त्यो भिजिटिङ प्रोफेसर भएर जुन गएर काम गरेपछि मैले इन्सो र एलिनो र एलिनो बेङ्गलोरको जुन मैले काम गरेँ इन्सोको, त्यसपछि मलाई बल्ल यो आइडिया आयो अनि यो गर्दैछु यसको पिएचडी गरेर तपाईँ अनि यहाँको चाहिँ अध्यक्षज्यू, सोहमको अध्यक्षज्यू, महासचिव अनि चिफ गेस्टज्यू अनि त्यसपछि डिएचएमका सबै अफिसरज्यूहरू, साथै अरू आउनुभएका विद्यार्थी अफिसरहरू सबैलाई मेरो तर्फबाट नमस्कार छ। म बिस्तारै मेरो चाहिँ सुरु गर्छु। टाइटल चाहिँ हजुरले देखिराख्नु भएको छ, Identification of precipitation pattern based astronomical information in Karnali University.
मैले गर्नु त मैले नेपालभरि गरेको छु। यो मैले एजियुको चाहिँ एक्ज्याक्ट स्लाइड हो, यो अथहरू पनि म त्यही राखेर चेन्ज गरेको छैन। एजियुमा जुन प्रेजेन्ट गरेको थिएँ त्यही स्लाइडमा थोरै मात्रै चेन्ज कहीँ गरे हो, नत्र त्यही स्लाइड मैले राखिरहेको छु। अर्को चाहिँ मेरो अर्को नयाँ चाहिँ यसै सम्बन्धले होल नेपाल गरेको थिएँ, मैले प्रेजेन्ट गरेको छैन। मैले चाहिँ एजियुमा एउटा बेसिनको मात्रै टेस्ट गरेको थिएँ, अलिक राम्रो जस्तो लागेर पछि नेपालभरि पनि हेरेको छु, तर त्यो रिजल्ट चाहिँ मैले यहाँ देखाएको छु। म अब यसमा कन्टिन्यू गर्दैछु। अब टाइटल चाहिँ अब यसलाई धेरै उसमा जान, टाइटल इन्ट्रोडक्सन, मोटिभेसन, कसरी मोटिभेसन हो भन्ने कुराहरूमा कसरी यसमा त्यो टाइटलमा कसरी आएँ भन्ने कुराहरू चाहिँ रिसर्च क्वेसनहरू र हाइपोथेसिस यिनीहरू छ, अब्जेक्टिभ म धेरै डिटेलमा गएँ। इन्ट्रोडक्सनमा चाहिँ म के भन्छु भने अब खास चाहिँ यो एस्ट्रोलोजी र भन्ने चिज चाहिँ यो वैदिक म्याथमेटिक्सबाट सुरु भएको रहेछ। यो वास्तवमा यही वैदिक म्याथमेटिक्सको अनुसार यो चाहिँ उता भनौँ न ट्रान्सफर भएर अहिले चाहिँ हामीले यो सिजनदेखि लिएर तिथिहरू सबै चेन्ज गरेर चाहिँ मैले भन्न सुन्न त मैले एडी 202देखिको भन्ने सुनेको छु, तर मैले चाहिँ लिटरेचर पाएको छैन। मैले चाहिँ 505 एडीबाट मात्रै मैले एस्ट्रोलोजिकलको केही लिटरेचरहरू भेटेँ। त्यसमा चाहिँ मैले 1627 रदेखि 1704सम्म चाहिँ relationship between astronomical and astrological meteorological factor in celestial body weather pattern in 17th century भन्ने यो युकेबाट एउटा साइन्टिस्टले गर्नुभएको रहेछ। तर चाहिँ उहाँले चाहिँ डाटा कलेक्सन ठ्याक्कै एक्ज्याक्ट एस्ट्रोलोजिकल मेट्रोलोजी भन्ने छ त्यसमा, त्यो चाहिँ कन्फ्युजन नभएको देखेँ मैले। त्यसपछि खासै लिटरेचरहरू त्यति धेरै चाहिँ यसमा एनालाइसिस गरेर भेटिएन। अर्को त्यो त्यति हुँदैन। अर्को चाहिँ थ्योरिटिकल के छ यसमा भन्ने कुराहरू चाहिँ प्रिसिपिटेसन चाहिँ पहिला प्राइमरी चाहिँ ऊ हो र इभापोरेसन जुन भनौँ न वाटर साइकल भनेको र वेदमा चाहिँ पहिल्यैदेखि रहेछ क्या, वेदमा रहेछ। हाम्रो किरण शङ्कर युवाचार्य सरको पनि एउटा त्यो हाइड्रोलोजिकल एउटा टेक्स्ट बुक थियो, उहाँले लेख्नु भएको पनि आकाशमा मध्यम तयार यस्ता कसरी सारेर मैले धेरै अगाडिदेखिको सिलेको रहेछ यो, उहाँले राख्नु भएको थियो। त्यो वेदमा यिनीहरूमा नि कोट भइरहेको रहेछ। त्यो हाइड्रोलोजी साइकल त पहिल्यैदेखि रहेछ र यो चाहिँ यजुर्वेदबाट चाहिँ सुरु भएको रहेछ हाइड्रोलोजी मेट्रोलोजी भन्ने कुराहरू। अनि त्यही भएर यो केसित सम्बन्धित हुँदैछ भनेर चाहिँ जुन ग्रहहरूको प्लानेट्सहरूसित ग्राभिटेसनल फोर्ससित सम्बन्धित चाहिँ अब हिटले हिटै दिन्छ, उनीले उनीले दिनुभयो, इभापोरेसन ग्यासले ग्यासै दिनु, त्यो हिसाबले अहिले आकाशमा हुने कुराहरू र गुरुत्वाकर्षण भन्ने जुन भन्छौँ हामी ग्राभिटेसनल फोर्सको कारणले गर्दा नै यो देखियो। र यो यसको लागि चाहिँ एडी 1995मा पनि एउटा रिसर्च भएको रहेछ। र यसमा नि मेन कुरा के रहेछ भन्दा अर्को मेनली हाम्रो चाहिँ ग्रहहरूको 9 पोजिसनमा ज्योतिष शास्त्रमा चाहिँ हामीले के भन्छौँ भने ग्रह यस्तो हुन्छ, यो वर्षमा यस्तो हुन्छ भन्ने चाहिँ जुन भनौँ न यो वर्ष चाहिँ भाग्य उदय हुन्छ, यो वर्ष चाहिँ फड्को छ, त्यस्तो कुरा। तर यसमा त्यस्तो कुरा हेरियो रहेछ। अब ग्रह भनेपछि 9 ग्रह हुन्छ, अब 9 ग्रह त सबै मिल्छ, राहु र केतु चाहिँ यसमा हुँदो रहेछ। मलाई चाहिँ कन्फ्युज भयो, राहु र केतु भन्ने कुरा मलाई यो रिसर्च गर्दा अलिकति कन्फ्युज भयो। त्यसमा के देखियो भने राहु र केतु भनेको छाया रहेछ पश्चिम मैले कुरो मैले कम्प्लिट बुझाएको थिइनँ। छाया चाहिँ राहु र केतु भन्दो रहेछ, एउटा चाहिँ टाउको हो, एउटा चाहिँ फेर हो। त्यसलाई दुईवटा चाहिँ जुन कहिले सूर्य ग्रहणमा लाग्यो कहिले चन्द्र ग्रहणमा लाग्यो, राहु र केतु छाया रहेछ राहु केतु भनेको। र त्यसमा चाहिँ यसले हुँदा के रहेछ भने मेनली हाम्रो चाहिँ देखिने चाहिँ कसरी रहेछ, जुन ग्राभिटेसनल फोर्स आउँछ त्यसबाट चाहिँ टिडल फोर्स भन्ने जुन निस्किन्छ उसमा ओसियनमा, त्योबाट चाहिँ बढी आकर्षण हुनु पनि हुँदो रहेछ। र तिनी अरू ग्राभिटेसनल फोर्सले पनि अरू चाहिँ प्लानेटले पनि ओसियनमै एट्याक गर्ने भन्ने कुराहरू चाहिँ इभापोरेसन एट्र्याक्सन गर्ने कुराहरू पनि यसमा आउँछ इन्ट्रोडक्सनमा। तर मेनली चाहिँ मुन चाहिँ gravitational push earth ocean creating the high tide होइन। त्यो कस्तो भने यो हाई टाइडको चाहिँ मैले अलिकति हेरेँ तर यसमा मैले राखेको छु कस्तो जुन एकादशीदेखिको हजुरको पूर्णिमासम्म मेनली चाहिँ एक्टिभ हुँदै गएर एकादशीको दिनमा चाहिँ म्याक्सिमम् चाहिँ टाइड चाहिँ ओसियन देखियो भनौँ न। र त्यसपछि पूर्णिमासम्म चाहिँ पानी पर्ने पनि देखियो, त्यस्तो पनि मैले राखेको थिएँ त्यो कुराहरू। र यसको चाहिँ यसको हेर्नु न टेबलको रेट are large कति भनौँ न ठुलो खाम चाहिँ यो 1996देखि 1994मा चाहिँ साधारण एउटा रिसर्च दुईजना रिसर्च गरेको छ, यहाँ उठ्नु भएको थियो 94 9 पहिला 94 गरेको थियो। यो टिडल फोर्समा चाहिँ यो देखिन्छ, अलिकति अर्थ चाहिँ यो मुनको असर चाहिँ त्यसबाट आएको छ। र अर्को चाहिँ के छ भने यो प्रेसर अहिले जस्तो मैले कुरा गरेँ, अर्थको प्रेसर चाहिँ हाम्रो 1030.25 मिलिमिटर मिलिबार छ भने त्यसले चाहिँ उसको चाहिँ के अरे भेनसको चाहिँ के छ 90 times more than 90 times छ। मैले यहाँ लेखेको छु 90,192 यति छ भने त्यस्तै गरेर अझ जुपिटरको चाहिँ के छ भने तपाईँको त्यो पावर एकदम Jupiter up 335 meter per hour, यस्तै एकदम हाई स्पिडको जस्तो छ होइन। वान एटम भनेर भन्छ। यो टेम्परेचर around 180 degree Celsius भने यो जुपिटरको छ। र यी प्लानेट चाहिँ मेनली हाम्रो चाहिँ यसमा देखिने असर गरी चाहिँ जुपिटर र भेनस र मुन चाहिँ मैले यति चाहिँ मैले हेर्दा चाहिँ त्यो देखाएको सन त मेन भइहाल्यो। मेनली चारवटा चिजको चाहिँ बढी एट्र्याक्सन देखियो। र यसमा चाहिँ अब भनौँ न यो फोरकास्टिङ हिसाबले गर्दाखेरि चाहिँ यो पहिला पहिला चाहिँ फोरकास्टिङ गर्ने चाहिँ तिथिबाट सूर्य के अरे पूर्णिमा औँसी भन्नेबाट गरिन्थ्यो, त्यो चाहिँ त्यस्तै थियो। तर यसमा चाहिँ कस्तो छ भने नेपाल डिपार्टमेन्ट हाइड्रोलोजी करेन्ट एउटा रियल टाइम डाटा गरेको अहिले एकुरेसी छ यो डाटामा गर्थ्यो, किनभने यसले लङ टर्म फोरकास्टको लागि पनि करेक्सन थियो कि। र यो 1987 यो चाहिँ करेक्सन मैले हेरफार गरेको है, त्यो मलाई अलिकति स्टार्टिङ चाहिँ पहिले भन्ने कुरा चाहिँ कन्फ्युज भयो। 1987 चाहिँ मैले real time data clear weather condition nation wide 1987 गरेको थिएँ मैले। यसलाई करेक्सनको लागि मैले यो रियलाइज गरेको। र यो एस्ट्रोलोजिकल चाहिँ astronomy they have long been used in village and urban area of Nepal. यो अहिलेसम्म छँदैछ। यो predict the weather pattern based on the position of the celestial body including the sun, moon and Venus and Jupiter. यही हेरेर चाहिँ अहिले कति ज्योतिषले पनि हामीले यहाँ सुन्छौँ, उहाँहरूले प्रेडिक्सन गरिरहेको हुनुहुन्छ। त्यस्तै चाहिँ यो कसरी भयो भन्ने कुरा त्यसमा अर्को नासाले यसलाई चाहिँ कसरी यो कसरी दिएको छै छैन भ्याल्यु गर्ने, नासाले यसले चाहिँ खासै यसले चाहिँ भ्याल्यु गरेन। मैले यहाँ लेखेको report that there is no scientific conspiracy भन्ने सपोर्टिङ the idea astrological effect नासाले जोडिएको। तर यहाँ अर्को के दियो, एस्ट्रोलोजिकल एस्ट्रोनोमीले have been long used to predict the weather prediction based on the position of the celestial body including the sun, moon, Venus and Jupiter भन्ने तपाईँको एउटै 2007मा उहाँले चाहिँ यसले चाहिँ हुन्छ भन्ने कुराहरू एनालाइसिस गरेर पेपर पनि मैले दिएको छु। यसको चाहिँ यस्तो इन्भेस्टिगेट चाहिँ कसरी छ, यसको research aim to indicate accuracy of the site that sea surface temperature, pressure, sunspot number based on the project site, precipitation, satellite image and predict the weather. मैले चाहिँ यसमा यो स्टाइलमा यी डाटाहरू प्रयोग गरेर मैले ट्राई गरेँ यो पेपरलाई बेस मानेर त्यसै गरेर मोटिभेसन म कसरी भएँ भन्ने कुरा यहाँ मेरो मोटिभेसन चाहिँ मेरो फादर चाहिँ पहिला भनौँ न यसरी चाहिँ एउटा ज्योतिष र स्कुलको हेडमास्टर पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ धेरै अगाडि भनौँ न प्रेडिक्ट गर्नुभएको थियो। म करिब करिब चाइल्डहुड हुँदै गएँ गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो, prediction my father त्यो कि I was very yes understand those prediction. उहाँले के भन्नुभएको थियो, जस्ट पास भयो मैले पठाएको हुन्थ्यो, एकदम ड्राई भएको थियो त्यो समयमा चाहिँ। त्यो असारको सुरु उसको अन्तिमतिर त्यहाँ यो 67, 66, 67तिर 67को 6 रहेछ सुरुमा। अनि त्यसको के भयो भने कुनै एकजना गाउँबाट मान्छे आउनुभयो, अरे गुरु यो पानी कहिले पर्छ, हाम्रो त खेत रोप्ने बेला भयो भन्नुभयो भने होइन। म त बसेको थिएँ, झट्ट बाहिर निस्किएको आयो, बाहिर निस्क्यो। बुवाले चाहिँ भने पाएको सर हेर्नुभयो, हेरेपछि त्यो शुक्र अष्ट अन्त यस्तो शुक्र मैले त्यो क्लियरली बुझेँ, शुक्र र बृहस्पति भन्ने बुझेँ मैले, अरू मलाई केही पनि थाहा थिएन। र यति दिनमा पानी पर्छ, अब एक हप्ताभित्र पानी पर्छ यति भने त्योभन्दा मलाई केही थाहा, मेरो दिमागमा त्यति छ, त्योभन्दा केही बसेको छैन। र कुन डेट पनि मलाई थाहा थिएन, त्यो महिना छ त्यो बेला चाहिँ मलाई अनुमानै भएन। अनि मैले एक हप्ताभित्रै पानी 2-3 दिनमै पानी पर्न सुरु गरेर अहिले पानी पर्छ, त्यसरी पानी पऱ्यो। अब हामी त भैँसी पाल्ने मान्छे, गाई पाल्ने मान्छे गाउँमा होइन, घाँस जानु पऱ्यो। मलाई सम्झिन्छ त्यो इभेन्ट चाहिँ मैले दिमाग कस्तो कसरी त्यो कुरा हो। तर जब त्यो पानी परेको बेला म घाँस काट्ने गर्दा घाँसको बारी गर्नु गएर जब मम्मी लडेँ, घाँसको बारी पनि गएको। त्यतिखेर मेरो दिमाग हो, बुवाले अस्ति भर्खर यो भन्नुभएको यस्तो पानी पऱ्यो, यस्तो इभेन्टको मेरो दिमागमा चाहिँ त्यो थियो त्यो चाहिँ बसिरहेको थियो। र मैले चाहिँ जुन भनौँ न यहाँ बस्नुले पनि दिमागमा त थियो, तर पनि यो गर्छु भन्ने मलाई थिएन। बिएचएमा 8 वर्ष कामै प्युमन पढाएँ मैले, र दिमागमा थिएन। तर यो दिमागमा जब मैले त्यहाँ बेजिङ गएर चाहिँ इन्सोको स्टडी गरेँ, ओहो यो त बुवाले पहिले यस्तो भन्नुभएको दिमागमा छँदै थियो, अब मैले सुरु गर्नुपर्छ भने मैले बेजिङबाट फर्केर आएपछि यहाँ सुरु गरेँ। किताब पनि भन 100 मोर देन 100 किताब किने, जति भएको छैन किने किताब हेरेँ, कोहीमा एक लाइन छ, कोहीमा छँदै छैन, कोहीमा के छ, हातका किताब पनि छ, राम्रो किताब पनि छ। हेरेँ, अब हेरेपछि म उहाँ गएर मेरो नातिलाई खेलाउँदै मैले गरेर काम गरेँ, त्यही देखाउँदैछ यसमा। यसमा चाहिँ के रहेछ भनेर चाहिँ उहाँको अनुसार चाहिँ मेनली यसमा चाहिँ एन्सर वान के दिनमा जुपिटर र भेनस र जुपिटरले चाहिँ उनीहरूले नक्षत्रबाट चाहिँ इफेक्ट हुन्छ भन्ने हुँदैछ, त्यो कुराहरू मैले आइडिया आएर देखेँ। यसरी प्रेडिक्ट गर्न सकिन्छ भन्ने कुरा मेरो र त्यो डाटा त मैले यतिकै मैले बेस मानिनँ त्यो दिमाग, तर त्यो मैले डाटा कलेक्सन गरेर मैले भेरिफाई पनि गरेको छु लास्टमा, किन भन्दा त्यो डाटा जुन एभाइलेबल हो र हाम्रो यो 18 मईमा हाम्रो अगस्त टिम मैले कोर्डिनेसन गरेर डाटा त्यो प्लान डाटा खोजेर तिनवटा स्टेसनको डाटाहरू मैले त्यहाँ कहाँको भन्दा लमजुङ, गोर्खा र तनहुँ। किन भन्दा त्यो बेला लमजुङ पानी पऱ्यो, एक हप्ता पानी परेको त मलाई थाहा छ। त्यस कारण मैले त्यो डाटा कलेक्सन गरेर भेरिफाई गर्दाखेरि यहाँ के थियो रिलेसन कस्तो आयो भने ट्याक्कै लगाएर यो चाहिँ 1966को हो र यो 67 र यो 68तिरको चाहिँ मलाई खासै थाहा छैन, स्टार्टिङ फेज चाहिँ 66को रहेछ भनौँ न, मैले गर्दाखेरि मेरो दिमागमा पऱ्यो 66को रहेछ र 66, 67 र 68 मैले हेरेँ। त्यो बेलाको चाहिँ मनसुन चाहिँ लेट भएको देखेँ मैले यसमा हेर्दाखेरि। र यति भेरिफाई भनेर मैले गर्न सकिनँ, ट्रेन मैले हेर्नु तिनवटा स्टेसनको हेरेँ मैले। र अर्को चाहिँ 67 दुईटैमा भनौँ न लेट मनसुन भएको चाहिँ हामीले भेटिएको यो डेटाबाट। र यसको हाइपोथेसिस के छ भने main astrological method are base rise and set होइन, सन, मुन, भेनस र जुपिटर चारवटा चाहिँ हाम्रो ग्रहको हिसाबले र यसमा चाहिँ मुन चारवटा हिसाबले चाहिँ के गर्ने यसको उदय र अस्त मात्रै। भनेपछि अब मुन भनेपछि त हजुरको औँसी पुर्नेको कुरा आयो होइन, सन भनेपछि सबै कभर भएर रेडिएसनदेखि त मनको सबैको कुरा हुन्छ। भेनसको 4 पोजिसन हुँदो रहेछ र जुपिटरको 2टा पोजिसन हुँदो रहेछ। भेनसको 4 पोजिसन भनेपछि वेस्टबाट चाहिँ त्यो उदय अथवा राइट भयो भने वेस्टमै चाहिँ अस्त हुने, अथवा वेस्टमा अस्तायो भने इस्टमा गएर चाहिँ उदय हुने, इस्टमा उदाउने इस्टबाटै अस्त, यस्तो चारवटा पोजिसन हुँदो रहेछ। र त्यसलाई चाहिँ मैले कसरी गरेँ भन्ने कुरा यहाँ गर्न अहिले पछि आउँछ। यो 4 पोजिसनले उसले चाहिँ खेल्दो रहेछ यो यसले सूर्यले, र जुपिटरले चाहिँ जम्मा दुईवटा। र जुपिटर चाहिँ कस्तो हुँदो रहेछ भने एक वर्षमा एक पटक दुई पटक मात्रै चेन्ज गर्दो रहेछ त्यो, तर शुक्रले चाहिँ चेन्ज 4 पोजिसन चेन्ज गरिरहेको हुन्छ। र रिसर्च क्वेसनमा चाहिँ एस्ट्रोनोमिकल क्वेसनमा sun, moon, Jupiter during the rise phase precipitation factor होइन के छ, त्यसको के फ्याक्टर छ भन्ने कुराहरू। र यसमा what is the relation between the sunspot number with day night, sea surface temperature, sea surface pressure and TRM data according the precipitation. यसकोबाट त यसलाई चाहिँ यो डेटाबाट हुन सक्दै सक्दैन भन्ने कुरा भेटिँदै भेटिनँ भन्ने कुराहरू चाहिँ मैले रिसर्च क्वेसनमा राखेँ। There is astronomical planet position, Sun, Moon, Venus, Jupiter, contributing the position of the spatial temporal distribution of the maximum precipitation pattern. मैले अहिले चाहिँ मेनली चाहिँ यो स्टेसन चाहिँ टेम्पोरल हिसाबले नै र स्टेडियम नै अलिकति हेरेको छु। There are several other research questions in this subject. र यसको क्वेसनहरू धेरै छन् तर मैले पहिले मात्रै गरेको छु। र मेन अब्जेक्टिभ चाहिँ यसको के थियो भन्दा चाहिँ astronomical method indicate influence of the sun, moon, Venus, Jupiter in the set position precipitation pattern in parameter सबै सेम प्याटर्नमा छ भन्ने कुरा छ। र यही हो अब्जेक्टिभमा एउटा एसएसपी र सर्फेस प्रेसर टेम्परेचरको र कोरिलेसन हेरेको त्यसमा र कम्पेरिजन गरेको छु, एस्ट्रोनोमिकल कम्पेरिजन यति मात्रै गरेको छु, तिनवटा चाहिँ मात्रै गरेको छु। र अब्जेक्टिभ वाइज चाहिँ मैले यो स्लाइड गरेको छु। पछि अब्जेक्टिभ वानमा चाहिँ के गरेको भन्दा डाटा कलेक्सनको त्यसमा डेली सनस्पोट नम्बर, त्यसपछि गएर अब्जर्भेसन डेली इभेन्ट प्रिसिपिटेसन डिएसएमबाटै यो मैले डाटा भने त्यहाँबाट भने 1956 to 2022सम्मको satellite data time series data with precipitation image पनि मैले डाउनलोड गरेको छु। र त्यसमा पनि हेरेँ मैले position of the Venus, Jupiter sunrise sunset lunar क्यालेन्डरबाट गरेँ मैले। र यसलाई मैले चाहिँ कति भने 2000देखि 21 सेन्चुरी चाहिँ ठुलो किताब पाइँदो रहेछ यो पात्रो, त्यो पनि किनेर मैले हेरेँ। यो किताब पाइँदो रहेछ नेपालको पुस्तकबाट त्यो किताब पनि किनेँ मैले। त्यो सबै कलेक्सन हुन्छ पात्रोको 100 इयर्सको पात्रो हुँदो रहेछ। र त्यसको चाहिँ काम चाहिँ यसको चाहिँ मैले राखेको थिएन, अर्को नेक्स्ट पेपरमा चाहिँ त्यसको एडिसन राखेको छु। र अनि त्यसपछि यो जिएम युज गरेर चाहिँ मैले एल प्रेसरको चाहिँ जिएम चाहिँ युज गरेँ, 12.5को जिएम चाहिँ युज गरेँ। र यसले मैले डेटा कलेक्सन गर्दा सेटेलाइट डाटामा चाहिँ जिपिएम डाटा लिएँ मैले यसमा, यो 2001 to 22सम्मको। तर डेटा पनि हाम्रो कस्तो भने यो सबै डेटाहरू चाहिँ हजुरको 2002बाट चाहिँ एभाइलेबल हुँदो रहेछ। जुनबाट त्यो डेटा मैले युज गरेँ, तर मैले लिने बेला इयर त मैले 2000 कोही डेटा चाहिँ योभन्दा अगाडि पनि छ, तर स्टार्टिङ डेटा चाहिँ यहाँसम्म मैले स्टार्ट गरेँ। त्यो चाहिँ डेटा कलेक्सनको प्याटर्न हो। यो त्यो प्रिसिपिटेसनको सुरुदेखिको सबै इभेन्टहरू मैले देखाएको छु, राखेको छु यसमा। तल एनालाइसिस इन्डिभिजुअल एनालाइसिस गरेको छु। यो रातो जति प्रिसिपिटेसन हुन्छ।
यसमा चाहिँ कर्णाली रिभर बेसिनमा त्यही डिएमलाई मैले यहाँ यसमा चाहिँ सेलेक्ट 25 प्रेसिपिटेट स्टेसन यो डिस्ट्रिक्टको 8वटा जिल्लाको र यसमा 62 मैले हेरेको छु लास्ट 25 चाहिँ पहिले सेलेक्ट गरेँ। यसमा चाइना, हुम्ला, बझाङ, जुम्ला, जाजरकोट, अछाम, डोटी जिल्लाहरूको नाम भइहाल्यो। इलिभेसन रेन्ज चाहिँ 129देखि 7,742 मिटर छ र टोटल एरिया 46,177 square kilometer थियो। र यो डाटा त्यहाँको त्यो भित्रको डाटामा मैले के गरेँ, यसरी पोजिसन छुट्याएँ मैले, त्यस्तो ठुलो केही त्यस्तो उ गरेँ होइन, फिल्टर गरेँ भने डाटालाई डेली डाटा चाहिँ यसरी यो एक्जाम्पल मात्रै थाहा छ, डे लेन्थ अफ भेट्स जुपिटर योदेखिको यहाँ डाटा चाहिँ यो चाहिँ उदय छ, यसलाई मैले ब्रेक गर्ने डाटालाई। त्यसपछि त्यहाँ अर्को फेरि यो उदय छ भने अस्त कहाँबाट भयो, यहाँ आएर पूर्व बृहस्पति अस्तमा यहाँ यो डेटमा चाहिँ बृहस्पति अस्त छ, यसलाई अस्त गरेँ मैले। त्यसपछि गएर चाहिँ अनि उदय छ, अब त्यसपछि अब भेनसको पनि यहाँ छ नि शुक्रको चाहिँ यो उदय भयो, यो अस्त भयो शुक्र, यसरी चाहिँ मैले स्टार्ट गरेँ र यसलाई चाहिँ काउन्ट गरेर यो एउटा सिम्पल म्याथको चाहिँ मैले लगाएको। र अनि मैले चाहिँ त्यो एउटा कुण्डली पाएँ, म सबै राखेको कुण्डली थोरै मात्रै राखेँ, कुण्डली क्रिएट गरेर यो इन्भर्टको दुईवटा कुण्डली क्रिएट गरेर यो ग्रहको पोजिसन चाहिँ मैले पत्ता लगाएँ। यहाँबाट कुन ग्रह कुन दिन कसरी परेको छ भनेर त्यो अनुसारको मैले कुण्डलीबाट के गरेर यसमा चाहिँ कुन कुन हेरेँ भन्दा चाहिँ म्याक्सिमम् प्रिसिपिटेसन हेरेको डेटा है, maximum precipitation Jupiter rise and set, यो जुपिटरको चाहिँ यसमा जुपिटर उदय हुँदाको यो भनेको छु मैले, जुपिटर अस्त हुँदाको चाहिँ ए भनेको छु, अनि प्रिसिपिटेसन रेनफल हो। जुपिटर उदय कुन दिन मोर प्रिसिपिटेसन डे छ कि प्रिसिपिटेसन छ, यो जुपिटर कुन पढायो पढायो यसरी पनि मैले अस्त हुँदा कति पऱ्यो भन्ने यसरी राखेको छु मैले। यो स्टेसन चाहिँ अहिले भने 16वटा स्टेसनको 25 स्टेसनको थियो र यसको डेटा चाहिँ मैले डेली सनस्पट नम्बर, प्रिसिपिटेसन, प्रेसर भनेर चारवटा डेटालाई मैले यसरी एउटै ग्राफमा कन्टिन्यू प्लट गरेर मैले हेरेँ। यसमा खासै केही छैन, डेली डाटा प्लट गरेर मात्रै छ। डेटा तपाईँले एउटै स्ट्यान्डर्डको डाटा बनाएको हुनाले त्यो वाइ भनेको मैले चाहिँ खास के भने why x चाहिँ रिग्रेसन गर्नको लागि मैले त्यति राखिरहेको छु। 2000 चाहिँ अगस्तको 2000देखिको हजुरको डेटा त्यो जुन सेटेलाइट डेटा छ ठ्याक्कै मिल्ने हिसाबले मात्रै गरेको छु मैले। डेटा त 22सम्म लिएको पनि 16सम्म मैले यसमा हेरेको। यसमा हेर्दा कस्तो देखियो, त्यो चाहिँ रिलेसन हो। यो रातो हाम्रो चाहिँ लाइन चाहिँ स्टेबल सनस्पट नम्बर, यिनीहरू लाइन चाहिँ सनस्पट नम्बरहरू छ। प्रेसर चाहिँ यो लाइन चाहिँ प्रेसरको लाइन छ यिनीहरू। र एक्सेस र एक्समा यसको डिटेल चाहिँ नेक्स्ट के छ भन्दा चाहिँ अब the cosmic ray cloud formation by nuclear cosmic ray जुन चाहिँ यो आएको छ यो लाइन चाहिँ यो सबै चाहिँ सनस्पट नम्बर हो। Cosmic ray can organize atmospheric molecule leading to the formation of aerosol. This factor can be solved the condensation nuclei upon the which water vapor condenses from the cloud droplets. This produces cloud more than active precipitation pattern from 2000 to 2007 भने यहाँ छ नि हाम्रो 2007 मा यहाँबाट सुरु भएर करिब करिब यहाँदेखिको भएर 10सम्म चाहिँ हाम्रो चाहिँ एकदम मिनिमम चाहिँ सनस्पट नम्बर हुन्छ। सनस्पट नम्बरमा के हुँदो रहेछ भने अर्को फेरि सनस्पट नम्बर चाहिँ कम हुनुको चाहिँ त्यो कस्मिक रे भए चाहिँ सनबाट आउने रे चाहिँ त्यसको चाहिँ कम त्यो हुने त्यो चाहिँ बढ्ने हुँदो रहेछ। त्यो भएपछि वेदर प्याटर्नमा आउँदो चेन्ज हुने देखियो क्या। यसले चाहिँ क्लाउडको एक्टिभिटी चाहिँ बढाउँदो रहेछ। यसमा कस्तो छ त्यो डेली डेटामा भन्दा मैले हेरेँ, डेली डेटामा भन्दा यसमा डेली डेटामा भन्दा एक डेमा, किनभने हाम्रो सी सर्फेस डेटाहरू चाहिँ डेली भेट्न सकिएन मेन कुरो। अनि मैले के गरेँ भने त्यो वान डे डेटालाई फेरि एक डेमा किन सर्फेस टेम्परेचरसित हेर्नु पऱ्यो, सी सर्फेस प्रेसरसित हेर्नु पऱ्यो, त्यो त एक डेमा छ, कम्पेयर नगरी त हुँदैन। त्यो हुनाले मैले के गरेँ त्यो डेलीलाई चाहिँ एक डेमा गरेँ। त्यसरी गरेर यसलाई कम्पेयर गरेँ। कम्पेयर गर्दा के देखियो भने त्यो म्याक्सिमम् इभेन्ट चाहिँ कति 479 भने करिब करिब 500 मिलिमिटर पानी परेको इभेन्ट एउटा देखियो। जुन चाहिँ हाम्रो चाहिँ यो स्टेसन त्यो कुन डाउन स्टेसन भन्नेमा देखियो यसमा एक डेमा। Sunspot number were assigned with the high precipitation, such as 499.8 millimeter observed the down station. This may be due to the increase of cosmic ray leading to the more cloud formation. किनभने जब चाहिँ सनस्पट नम्बर लो भइदियो नि त्यो टाइममा चाहिँ कस्मिक रे चाहिँ हाई भएर चाहिँ क्लाउड फर्मेसन गर्छ भन्ने कुरा यसमा निस्क्यो भने मेरो रिजल्टमा। Convert high sunspot number results in the decrease the cosmic ray, reduce to the cloud cover, potentially lower the precipitation.
गरेँ। And these findings are matching with the previous finding observation of the यो 1997को एउटा लिटरेचर मात्रै मैले भेटेँ त्योभन्दा अगाडि त्यो भेटेँ। त्यसपछि अब अर्को मैले चाहिँ रिलेसन हेर्दै गएँ। यसमा चाहिँ के हेरेँ भन्दा कन्जर नम्बर प्रिसिपिटेसन कन्जर विश्लेषणमा हेरेँ मैले। यसमा यो जुन इभेन्ट आएकोमा यसमा पनि कस्तो छ भन्दाखेरि हजुरको जुन रेड लाइन चाहिँ म्याक्सिमम प्रिसिपिटेसनको नम्बर चाहिँ लो आएको छ, किनभने हामीले अहिले भने लो हुने बेला के भयो त क्लाउड कभर हाई हुने भयो र प्रिसिपिटेसन मोर हुने भयो भन्ने कुराहरू त्यतिखेर पनि यसले सपोर्ट गरिरहेको छ। त्यसको लागि मात्रै गरेँ। अनि अरू पनि मैले के गरेँ भन्दा रेनी डेजमा हेरेको छ म्याक्सिमम यो रेनी डेजमा यो हाम्रो चाहिँ यो म्याक्सिमम रेनफल चाहिँ यो हो, यो जुन देखिएको त्यो नम्बर अफ रेनी डेज चाहिँ म्याक्सिमम देखियो नम्बर अफ रेनी डेज चाहिँ देखिरहेको छ। र अर्को मिनिमम म्याक्सिमम रेनफल चाहिँ यो ब्लू लाइन चाहिँ म्याक्सिमम, अर्को रेड लाइन भनेको म्याक्सिमम रेनफल मिलिमिटर कस्तो चाहिँ एक्स कता गयो भन्ने कुरा चाहिँ यसमा इस्ट हुँदा पोजिसनमा वेस्ट र इस्ट एन्ड वेस्ट यो चाहिँ यसको जुपिटर यसमा के हो सरी यसमा चाहिँ भेनसको हो, इस्ट वेस्ट चार पोजिसन हुन्छ यसको भेनसको यसमा करेक्सन गर्छ यो पोजिसन भेनसको हो। यसरी चाहिँ के भने इभेन्ट देखाउँछ कस्तो देखियो यसमा यो जुन यो चाहिँ टाइममा चाहिँ म्याक्सिमम प्रिसिपिटेट रेनी डे चाहिँ रेनी डे चाहिँ धेरै छ भने प्रिसिपिटेट फरक छ, यसमा प्रिसिपिटेट लो छ भने धेरै रेनफल हुँदै के अरे डेज धेरै रेनफल हुँदा नि कुन स्टेसनमा एउटा स्टेसन मात्रै हो यो 370 स्टेसनमा मैले यसमा चाहिँ 25वटा स्टेसन ल्याएको थिएँ, तर लास्टमा हेर्ने बेला मैले चाहिँ 62 स्टेसनको डेटा भेटेर लिएँ मैले। र यो चाहिँ साधारण ग्राफ हुँदो रहेछ, म केही हुँदैन। अर्को गएर कोही भेनस जुपिटर इभेन्ट चाहिँ 2002देखि 22सम्मको इभेन्टमा मैले यहाँ राखेको छु पनि। यसमा चाहिँ भेनस इस्ट हुँदाको पोजिसन र Jupiter east rising and set हो, त्यस्तै भेनस इस्ट वेस्ट राइजिङ पोजिसनको जुपिटरको चारवटा पोजिसन मैले एउटा बार ग्राफ मात्रै बनाएको। यसमा के देखिन्छ भने जुन यो लाइनले देखाउँछ, यसमा यहाँ लाइन छ जुन यो रेड लाइन 100 मिलिमिटर पानी भनौँ न रेनफल चाहिँ देखियो भने 100 मिलिमिटर रेनफल त हजुरको कसरी देखियो भने जुन यो लाइन छ नि यसको त्यो भेनस जुन यो भनौँ न यो ब्लू जति यो भेनसको म्याक्सिमम चाहिँ के छ भने वास्तवमा यो ब्लू भनेको भेनस पिक पोजिसन हुँदाखेरि त्यतिखेर चाहिँ म्याक्सिमम चाहिँ इभेन्टहरू यसरी देखिन्छ। अर्को रेडमा चाहिँ जुपिटर हुँदा पनि जुपिटर र भेनसको कम्बाइन हुँदा चाहिँ अरू म्याक्सिमम रेनफल यसरी यो पार्टमा देखिन्छ, 100 millimetre more than 100 millimetre पानी परेको छ। यस्तै अर्को सपोर्टिङ ग्राफ कस्तो छ भनेपछि जुपिटर इन्क्रिज the precipitation प्याटर्नमा Jupiter rising यो rising condition also the 19th event exceeding the 100 millimeter त्यसैको लेभलै छ होइन भने 100 मिलिमिटर 19वटा इभेन्ट चाहिँ कस्तो छ भने तपाईँको 100 millimeter more than 100 millimeter पानी पऱ्यो। त्यसबाट चाहिँ मैले चाहिँ 100 मिलिमिटर राखेँ, त्यसो त कति राख्ने भन्ने कुरा आयो, मैले 100 मिलिमिटर राखेँ त्यसमा। However, within the Jupiter setting यो अस्तो condition, the most intense precipitation event 4, which is the exceed 100 millimeter were observed in 2002. तर थोरै परे पनि म्याक्सिमम इभेन्ट थोरै पऱ्यो यसमा जुन कस्तो हुँदा चाहिँ परेको छ, त्यो उदय हुँदा चाहिँ म्याक्सिमम चाहिँ पानी पऱ्यो। यसमा चाहिँ अब हाम्रो सुमन सर पनि बढी यसमा अलिकति उहाँले पनि आइडिया छ, केही हेर्नु होला भनेर। र यो चाहिँ मैले डेटाबाट यसको मात्रै गरेँ। अब म बीमा गएँ कोरिलेसनको मात्रै गएको डेटामा। कोरिलेसन मैले हेर्दै जाँदाखेरि के देख्यो भने टिआरएम प्रिसिपिटेसन मैले 82.2 हेरेँ कोरिलेसन 8 डेज डेटामा। त्यस्तै गरेर डेली डेटामा एकदम कम थियो यसमा चाहिँ होइन। अब कर्णाली बेसिनमा अब नेगेटिभ यो सजेस्ट इन्भर्स रिलेसन डेलीमा त्यो जस्तो चाहिँ 8 डेमा जस्तो रिलेसन आएन, इन्भर्स देखिरहेको छ। अर्को मिन 8 डेजमा अब्जर्भ प्रिसिपिटेसन चाहिँ कस्तो छ भने both pressure affecting the significant linear relationship चाहिँ यसमा भेटेँ मैले। र नेक्स्टमा अर्को के गरेँ भने पियर्सन सिग्निफिकेन्ट भ्यालु पनि मैले हेरेको थिएँ भने कस्तो देखिन्छ भन्दा पछाडिको सिग्निफिकेन्ट देखिन्छ यसमा टिआरएम रेनफल र हाम्रो अब्जर्भ रेनफलसित कर्णाली बेसिनको अब्जर्भ रेनफल सिग्निफिकेन्ट चाहिँ राम्रो हाई सिग्निफिकेन्ट छ, किन टिआरएम र अब्जर्भ रेनफल हुनै पऱ्यो। त्यसै कोरिलेसन बिट्विन the 8 days रेनफलसित पनि हाम्रो लेस देन 5 छ त्यसमा कुन ट्रोपोस्फियर प्रेसरसित, किन मैले चाहिँ प्रेसरसित हेरेको छु नि त, एटमोस्फियर प्रेसर र कुन सर्फेस टेम्परेचर प्रेसर हेरेको कारणले मैले यसलाई प्रेसरको पनि यसमा राखेको टिआरएम राखेर कोरिलेसन गर्न खोजेको। र यसमा चाहिँ 90 पीको भ्यालु चाहिँ 99.7 फाउन्ड दिएको छ, थ्रेसोल्ड चाहिँ 0.05मा लेखिन्छ होइन। त्यस्तै गरेर अर्को पनि मैले के हेरेँ कोरिलेसन डिटर्मिनेन्ट are square कस्तो छ भन्दा चाहिँ coefficient determinants between the Karnali basin observe precipitation र मिन टिआरएम रेनफलमा चाहिँ हाम्रो 77 आर थियो। त्यसतिर weak coefficient, but weak coefficient determinants have been found between every Karnali basin observed precipitation every 8 day coefficient pressure. त्यसमा अलिकति विक भेटिएको छ। अनि मल्टिपल रिग्रेसनमा गर्दाखेरि सबैको अहिले बोथ लिनियर र नन लिनियर दुइटै गरेको छ। त्यस्तै all use the pattern so the good perfect coefficient of the determination. र आर स्क्वायर हेर्दा चाहिँ मोस्टली स्टेसनमा मैले के देखेँ भने हजुरको सबैभन्दा चाहिँ कोएफिसियन्ट मिनिमम भनेको कोएफिसियन्ट चाहिँ कति हो त 59, 0.59 भने सबै एसेप्टेड देखिन्छ कि हाम्रो जुन चाहिँ हाम्रो कर्णाली बेसिनको रेनफल र हाम्रो यो डेटाहरू हेर्दाखेरि sea surface temperature, pressure, TRM रेनफलसित त अहिलेसम्म चाहिँ यस्तो चाहिँ छिराएको छैन हजुर, फेरि त्यो छिराएको छैन अहिलेसम्म। यति चाहिँ हो देखियो। यसको के फाइन्डिङ चाहिँ यसको छुट्टै गरेको छु मैले। कोरिलेसन एनालाइसिसमा के छ त टिआरएनएफएल 0.8 अहिले भनिसकेको थिएँ। अनि अर्को relationship between dynamic HNA night HN top high significant, त्यसमा हाई सिग्निफिकेन्ट छ र strong relationship between 8 day maximum TRM rainfall and हाम्रो कर्णाली बेसिन आएछ 0.9। यो अब्जर्भ गरेर उसमा चाहिँ म अब्जर्भ जानुपर्ने भएको हुनाले मैले पहिला सेटेलाइट रेनफलसित चाहिँ टिआरएम रेनफलसित मैले कम्पेयर गरेँ, त्यसपछि मात्रै एस्ट्रोलोजीमा छिराएको छु। म दुईवटा काम सघाएको मात्रै। त्यो मैले अरू कन्ट्रीको हेरेको थिएँ एक्जाम्पल, मैले त्यही दिनमा कसरी गएको छ मैले अरू कन्ट्रीमा हेरेको थिएँ। जुन चाहिँ हाम्रो सेप्टेम्बरमा जुन आएको इभेन्ट थियो काठमाडौँमा, त्यो अहिलेको डेटा पनि त्यसैको सेटेलाइटको डेटा, त्यही त्यो दिनमा कुन कुन ठाउँमा कहाँ कहाँ छ, कस्तो कस्तो चाहिँ पोजिसनमा छ भन्ने कुराहरू मैले यसमा हेरेको थिएँ पोजिसन चाहिँ। अब जस्तै न्युजिल्यान्डको, अस्ट्रेलिया, इन्डोनेसिया, त्यही दिनको जुन हाम्रो इभेन्ट काठमाडौँ चाहिँ इभेन्ट आएको थियो मैले हेरेको थिएँ डेटाको। र अब यसमा चाहिँ एउटा देखिन्छ नर्वेमा के छ, हाम्रो चाहिँ सन चाहिँ साउदर्न र नर्दर्न हेमिस्फियरमा हुँदाखेरि उसले के गर्यो भने यसमा चाहिँ अहिलेको प्लानेटको पोजिसन चाहिँ छैन। किन भन्दा पुरै चाहिँ एकतिर डार्क हो, एकतिर चाहिँ वो धेरै टाढा गएको तुलना डार्कसँग पोजिसन छैन। र अर्को हेर्दाखेरि अर्को सेयरमा गएर एकतिर फेरि यो चाहिँ पोजिसनमा हुन्छ, अर्कोमा चाहिँ नर्दर्न नर्थ प्लानेटको पोजिसन देखिँदैन। त्यसै चाहिँ यो हाम्रो अर्थको चाहिँ साउथ पोल र नर्थ पोलमा हेर्दाखेरि पनि डार्कनेस र ब्राइटनेसले चाहिँ पनि त्यो रेनफललाई काम गर्छ भन्ने कुरा देखाउनको लागि हेर्दाखेरि अब्जेक्ट नम्बर 3मा गएँ। मैले सिधै के गरेँ भने एस्ट्रोनोमिकल प्रिसिपिटेसन डेट, किनभने डेटा त मैले अलरेडी चाहिँ पहिला गरिसकेँ, भेरिफिकेसन गरिसकेँ। अब एस्ट्रोलोजिकल छिर्न पऱ्यो भनेर मैले के गरेँ भने त्यसको हजुरको यसो त्यो फोरकास्टिङ गरेँ त्यो डेटा त अब जस्तो राहुको यति वर्ष भने अब 2 वर्ष 4 वर्षको जान्छ, हाम्रो उहाँलाई थाहा छ यति वर्ष भने त्यो स्ट्यान्डर्ड किताबबाट मैले लिएँ। त्यो मैले चाहिँ त्यसलाई चेन्ज गरिनँ। राहुको यति छ, सोमको यति छ, शुक्रको यति छ, बुधको यति छ, चन्द्रमाको यति छ भने यति यति वर्षको चाहिँ चेन्ज हुँदै जाने चाहिँ हेरेँ मैले। त्यसै हेर्दै जाँदाखेरि यता हाम्रो यता अर्को डेटाको पनि मैले चाहिँ रिटर्न पिरियडसित एक्सपिरियन्स प्रोबाबिलिटीबाट मैले हेरेँ, दुईवटा चाहिँ कम्पेयर गरेको छु। र यसमा चाहिँ यो मैले के गरेँ भने फोरकास्टिङ गर्नको लागि त्यो चाहिँ मैले दुईवटा किसिमले फोरकास्टिङ गरेको छु। हामीले चाहिँ पावर इक्वेसन लगाएको छु मैले र लिनियर पनि लगाएको छु दुईवटामा। मैले यो हेरेँ भनौँ यो 2010 को 7मा चाहिँ यो हाम्रो के छ भने यो तिन भनेको चाहिँ भुक्तनिता भन्छ, एउटा चाहिँ एउटा त्रिभागी भन्छ, अर्को योगिनी भन्छ। तिनवटा दशाबाट चाहिँ जिरो रहेछ। यसको चाहिँ सबैको जो पोजिसन, ग्रहको पोजिसन चाहिँ तिन किसिमको होइन, त्रिभागी, त्यस्तै गरेर चाहिँ योगिनी दशा र भुक्तनीति यिनीहरूबाट दिनुभएको भए त्यसको डेट अनुसार मैले राखेँ। त्यो चाहिँ हजुरको चाहिँ यो रातो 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 यो कलरको चाहिँ लाइट रेडको चाहिँ यो चाहिँ त्यो ज्योतिषबाट आएको चाहिँ प्रोजेक्सन हो त्यो ठाउँमा जुन कोरिलेसन आएकोबाट मैले गरेकोबाट। यो होइन व्हाइट भएको चाहिँ कस्तो छ भने यो हाम्रो अब्जर्भ रेनफल हो। त्यसमा अब्जर्भ त्यो दिन पानी पऱ्यो भने जस्तै यसमा यो 14 देखाए प्रकाशमा त्यसले चाहिँ 4 देखाएन। के भने हरेक दिन कोही दिन प्रायः जसो 0 मिलिमिटर भएको 0 देखाइरहेको छ, जुन दिन पानी छ जस्तै यसमा चाहिँ के भयो भने अब्जर्भमा चाहिँ यहाँ देखाएन एउटा त्यस्तो कोही कोही चाहिँ एकदम यसको चाहिँ मैले कम्पेयर लास्टमा गरेको छु।
सर यो यहाँ देखिएन, रातो रातो र सेतो देखिएन,
ग्राफ आयो,
यो लाइन चाहिँ यो सानो भयो
ग्राफ त्यहाँ अगाडि स्क्रिनमा आयो।
स्क्रिनमा चाहिँ रातो आएन, यहाँ
सबै रातो आयो।
अब
सबै रातो आयो। यो फर्स्ट सेकेन्डमा त्यो स्टार भएको फर्स्ट स्टार एउटा स्टार छ नि, एउटा स्टार छ, स्टार देखिन्छ देखिन्न, स्टार देखिन्छ है,
नेक्स्ट गर्नु, नेक्स्ट गर्नु।
कहाँ देखिन्छ?
स्टार देखिन्छ। यो चाहिँ हजुरको उसबाट आएको के अरे त्यो भुक्तनीतिबाट आएको चाहिँ एस्ट्रोनोमिकल प्रोजेक्सन हो, यो आएको डेटा चाहिँ यो तल स्टार नभएको चाहिँ हाम्रो अब्जर्भ डेटा हो यसमा।
यो दुईवटा स्टार भएको, यो तिनवटा स्टार भएको चाहिँ हाम्रो के यो भोटि के अरे यो दिन त्यसबाट महादशाबाट चाहिँ आएको यो तिनवटा हो, तिनवटा दुईवटा एउटा छ। यसरी चाहिँ मैले गरेको तिनवटा प्रेडिक्सन गरेको यो सबै डेटाहरू छ। यो एउटा एउटा पढ्ने कुरा भयो। यसको लास्टमा रिजल्ट देखाउँछु यसको मैले र यसको चाहिँ जुन चाहिँ आएको प्रोजेक्सन गरेर हेर्दाखेरि इक्वेसन मैले हेरिरहेको स्ट्याटिस्टिकल मेथडबाट आएको चाहिँ हाम्रो 70 0. R square मात्रै हेरेँ यसमा चाहिँ 74.74 आयो, 74 आयो। एस्ट्रोनोमिकल मेथडबाट चाहिँ हजुरको चाहिँ 98.6 आउँछ क्या। मलाई यो क्वान्टिटी चाहिँ भएन यसमा पनि र मैले फेरि अरू फर्दर गएको छु यसमा। यो माउस देखिन छ है, त्यहाँ माउस देखिन है माउस, ए माउस देखिएन।
पोइन्टरबाट देखाउनु।
यसको इक्वेसन छ जुन चाहिँ यो स्ट्याटिकल मेथडबाट आयो, यो चाहिँ हाम्रो एस्ट्रोनोमिकल मेथडबाट आयो। दुईवटा चाहिँ कम्पेयर गरेको त्यसले चाहिँ लिनियर ठ्याक्कै लिनियरबाट आएको सिधै गरिरहेको छ। यसो अलिकति ब्रेक भएर यसको किसिमको कर्भ देखिरहेको छ स्ट्याटिकल मेथडबाट। अनि यसमा चाहिँ मैले पावर रिडक्सन लगाएको थिएँ। यसमा पावर रिडक्सन लगाएर के भयो, बढी बेस्ट देखिएर पावर रिडक्सन लगाउँदै त्योभन्दा चाहिँ यो बेस्ट देखिएको छ। किन भन्दा यो चाहिँ एस्ट्रोनोमिकल मेथडबाट आएको। अहिले भने राहुको यति वर्ष, चन्द्रमाको यति वर्ष, बुधको यति वर्ष, शुक्रको यति वर्ष होइन, यिनीहरू वर्ष सबैको हेर्दाखेरि त्यो अनुसारको उनीहरूले गरेको प्रोजेक्सन जस्तो उनीहरूले गरेको प्रोजेक्सन चाहिँ अब गएर खास मुभिङ एभरेज यस्तो गर्दो रहेछ क्या, खास गरी मुभिङ एभरेज हिसाबले गर्दो रहेछ। डे मन्थ इयर कुनै चाहिँ इयर इयर जोड्दो रहेछ, कुनैमा गएर चाहिँ मन्थ पछि त्यसलाई ठ्याक्क जोड्दै जाने, त्यसमा पिपल होइन खासै ऊ छैन, कोसिस चाहिँ बढी हाई देखिँदैन यो हेर्दाखेरि। र यो यसको समरी चाहिँ कस्तो फाइन्डिङ अफ सपोर्ट कस्तो देखियो त संस्कृत नम्बर फाइन्डिङ मिन रेनफल are square 88 थियो, 87 दुईटाको लेखिरहेको छ हाम्रो। र कर्णाली बेसिनमा अब्जर्भेसन प्रिसिपिटेसन 85 देखिरहेको छ भने कोरिलेसन 98 हो, are square 98, त्यस्तै focus pressure यिनीहरू स्ट्रङ रिलेसन consider date time night time भन्ने देखिरहेको छ भने त्यसको प्रिन्सिपल चाहिँ यो आयो क्या। अब एस्ट्रोलोजीको प्रिन्सिपल के हो भन्ने कुरा मैले कुनको आइसक्यो भने त्यो प्रोजेक्ट त मैले राखेँ, त्यतिकै राखेँ। अब यसमा हो कि होइन भनेर मैले फेरि त्यो कस्तो छ त एस्ट्रोलोजीको चाहिँ प्रिन्सिपल के हो भन्ने हिसाबले मैले फेरि त्यसको चाहिँ आउँदै गर्दा हुँदैन, के हुन्छ भन्ने हिसाबले मैले हेरेँ। यो पञ्चभूतको सिद्धान्त भनेको के रहेछ भने earth, water, fire, air and space भन्ने चाहिँ पञ्चभूत रहेछ। यसमा पञ्चभूत भनेको यसलाई भन्दो रहेछ। अब अर्थ के अरे पृथ्वी भयो, पानी भयो, आगो, हावा र स्पेस, यति पञ्चभूत भनेर हाम्रो चाहिँ सबैले पञ्चभूतको त्यो सिद्धान्त अनुसार म गएँ। यो चाहिँ यजुर्वेदबाट आएको रहेछ क्या, खास कुरा यजुर्वेदबाट आएको रहेछ। र यसको चाहिँ कस्तो देखियो भने पञ्चभूतको सिद्धान्त यो Sanskrit term of the five elements of the nature भनेर त्यस्तै इन्फ्लुएन्स अफ इलिमेन्ट्समा traditional astrological human planetary believe the influence by the five fundamental elements, space, air force हो, फायर इनर्जी हो, वाटर भने स्टेट अफ the matter हो, अर्थ भनेको म्याटर भनेर। त्यसरी significant space space play the particularly significant role even in the planetary position, direction and geometric variation in mathematics होइन। यो भयो क्रिटिकल रिफरेन्स भयो। त्यसमा चाहिँ कस्तो छ the concept of the central theory 360 degree circle divided into the 12 equal segment like टुन्डा यिनीहरू चाहिँ यो सबै के भएको भनेको यो चाहिँ जियोलोजिकल रिफरेन्स हो। त्यो क्वालिटी अफ साइनमा के छ, each sign possess the distinct quality of the energy, the influence of the planetary interaction between the planetary placement aspect the influence the experience भनेर यसमा गएर नेक्स्ट स्लाइडमा के भएको छ भन्दा प्लानेटरी क्यारेक्टरले चाहिँ हट फायरमा गरेको छ। मर्करीले के गरेको छ, planetary position of five element पञ्चभूतमा मर्करीले त्यो अर्थलाई हेभी गर्यो, मुनले चाहिँ वाटरलाई सफ्ट बनायो, सनले फायरलाई हट गर्यो, हट सन त हाम्रो त्यस्तै मार्सले फायरलाई हट गर्यो, सनले के गर्यो एयर अनसर्टेन गर्यो। त्यस्तै गरी जुपिटर स्काई के छ राहु लुनार इलिप्स र केतुले सोलर इक्लिप्स है, यो दुईवटा चाहिँ यो साइन हुँदो रहेछ, जुन चाहिँ ग्रहण भन्ने अब यस्तो अनि चाहिँ त्यो राहु र केतुको रहेछ, यिनीहरू सबैको चाहिँ डिफाइन गरेको छ। र पञ्चभूत प्रिन्सिपलमा चाहिँ मेन कुरा के रहेछ भने हजुरको तिथि, तिथि भनेको लुनार फेजमा consider significant factor in the astronomical interpretation of the planetary characteristics. त्यो प्लानेटरी क्यारेक्टरिस्टिक्समा चाहिँ मेन चाहिँ इन्फ्लुएन्स गर्छ तिथि नै रहेछ। र दुई शुक्ल एकादशी sun moon angle typically between the 120 degree, 20 and 132 degree.
While this during the Krishna Ekadashi, it is the range of the 300 to 312 degree. Currently, the moon illuminates a portion of range 70 to 83.46 degree in the Shukla Paksha, 20 देखि 16.54 in the Krishna Paksha. है, शुक्ल पक्षमा चाहिँ मैले के छ भने शुक्ल पक्षमा जब मुन चाहिँ एकादशीको दिन राइज हुन्छ र यो हामीले सुनेको पूर्णिमाको दिन पानी पर्छ। अनि त्यसपछि अर्को गएर हाम्रो के अरे अर्को सङ्क्रान्ति मसन्ती भन्छ नि, त्यो कन्डिसनमा पानी पर्ने कारण चाहिँ यो पनि देखियो, पुरानोबाट आउनुभयो त्यति चाहिँ। त्यो ocean moon gravitational force influence directly conflict with the subtlean of the tide. र यसले के गर्यो भने जुनको मुनको चाहिँ जुन एट्र्याक्सनले जुन चाहिँ एकादशीको दिन हुने चाहिँ टाइडले मुनले चाहिँ एट्र्याक्सन गर्दा टाइड डेभलप हो, इभापोरेसन हो, कस्मिक रे चाहिँ के भयो त कस्मिक रे बढ्यो, सोलर चाहिँ त्यो बेला चाहिँ क्लाउड भएपछि त्यसलाई सोलर चाहिँ त्यो सनस्पोट नम्बर चाहिँ घट्यो, त्यो हुनाले इभेन्ट हुन्छ भन्ने कुराहरू त्यसले देखाउनु भएको छ। त्यो चाहिँ एस्ट्रोलोजिकली चाहिँ we can predict the weather forecast in long term भन्ने कुराहरू हामीले गर्न सकिने स्थिति देखाएँ मैले। यसको चाहिँ इफेक्ट अफ the चाहिँ कुन नक्षत्रमा चाहिँ भेनसमा नि त्यो नक्षत्रबाट भेनसमा the sun enters the Purvashadha nakshatra month of the Ashar June जुलाईमा है यो गर्दा those year expect the good rain introduce to the rainfall prediction. यो चाहिँ मैले एउटा चाहिँ यो लिङ्क राखेको छु, इन्डियन चाहिँ उसबाट लिएको लिङ्कबाट राखेको छु। अर्को त्यस्तै भेनसले के गर्छ भने यसले गर्दा भेरिफाई हुन्छ, हाम्रो रिजल्टलाई भेरिफाई गर्न अलिकति सपोर्टिङ भयो। भेनसले it seems transit the northern side of the earth are from the previous good rain are sometime expect the accident of the weather forecasting in India. र लङ टर्म फोरकास्टलाई चाहिँ यहाँ गरे उनीहरूले चाहिँ फोरकास्ट पनि गरे, इन्डियाबाट चाहिँ स्टार्ट गरेको थियो। अहिले भविष्य पहिला चाहिँ त हजुरको माने 505देखि स्टार्ट भयो र 1700देखि चाहिँ युकेमा चाहिँ स्टार्ट गरेर त्यत्तिकै डाटा कलेक्सन गरेर छोड्नुभयो। इन्डियाबाट चाहिँ यसको चाहिँ यो ज्योतिषको एस्ट्रोलोजी चाहिँ बढी प्रेडिक्सन इन्डियाबाट देखियो, अन्त चाहिँ कहाँ देखिएको छैन लिटरेचर हेर्दाखेरि मोस्टली चाहिँ। र एउटा इयरको चाहिँ स्याम्पल मात्रै हो हजुर, यसमा चाहिँ मैले धेरै देखाएको छैन। प्रकाशित हस्ता नक्षत्रमा चाहिँ मैले एउटा देखाएको छु, पूर्वाषाढामा चाहिँ मैले गर्न गरेको छु, त्यसमा चाहिँ मैले राखिनँ। र एनालाइज अफ डेली प्रिसिपिटेसन चाहिँ 62 स्टेट मैले किनभने मैले हेरेको छु आयो र पछि मैले डेटा भेटिसकेपछि 62 त्यही 2002देखिको 20सम्मको हेरेको छु यसमा चाहिँ। यसमा हेर्दा के देखियो भने चाहिँ 22सम्म हेरेको छु। यसमा के देखियो भने 62 प्रिसिपिटेसन स्टेसनमा कर्णाली रिभर बेसिनमा 2000देखिको 17.6% चाहिँ मिसिङ प्रिसिपिटेसन डे छ भने 82.4% चाहिँ रेकर्ड प्रिसिपिटेसन, 82% चाहिँ रेकर्ड प्रिसिपिटेसन। कस्तो देखाइदियो भने यसमा जब यो चाहिँ मिसिङ हो प्रिसिपिटेसन, रातो चाहिँ मिसिङ प्रिसिपिटेसन, रातो नम्बर मिसिङ प्रिसिपिटेसन हो। यो भनेको हाम्रो चाहिँ टोटल डेज कति चाहिँ अब्जर्भ गर्यो, अब्जर्भ गरेको डेजमा भयो, त्यसमा त्यति अब्जर्भमा कोही अब्जर्भ चाहिँ रेकर्ड नगरेको दिन यति भयो र उसले रेकर्ड गरेको दिन चाहिँ 1173 चाहिँ दिन चाहिँ उसले रेकर्ड गरेको छ स्टेसन। त्यसमा चाहिँ किन भन्दा मैले हेरेको कुनै पनि दिनमा मिसिङ छ भने मैले मिसिङ चाहिँ रिप्लेस गरेको छैन, त्यो कारणले मिसिङ रेकर्ड किनभने रिप्लेस गरेको त मिसिङ भ्यालु देखिन्थ्यो, त्यो मिसिङ डाटालाई चाहिँ मैले मिसिङमै राखेको छु, मैले मिसिङ डाटा। र यसले हेर्दा के देखिन्छ भने जब रेनफल चाहिँ हाम्रो पर्सेन्टेज 82.4% चाहिँ हामीले रेन चाहिँ एभाइलेबल देखिन्छ, हामीले देखाइदियो हेर्ने एभाइलेबल चाहिँ एभाइलेबल। अब यति गर्ने चाहिँ म के भन्न सक्छु भने हामीले चाहिँ यी लङ टर्मको लागि पानी वेदर फोरकास्ट गर्नु पऱ्यो भने लङ टर्म फोरकास्टको लागि चाहिँ त्यो पनि चाहिँ अब हामीले इन्हान्स गर्नुपर्छ कि भन्ने मेरो चाहिँ कुरा सजेसन चाहिँ यो हो। र कस्मिक रेको इन्फ्लुएन्स कसरी परेको छ भन्ने कुराहरू there is a decrease of cosmic ray intensity or the radiation will be increase in the earth atmosphere. त्यसको चाहिँ यो मैले चाहिँ लिटरेचरबाट चाहिँ लिएर भनेको के अरे रिराइट अथवा चाहिँ फेचिङ गरेर मात्रै हो। It may be correlate with the increase of activity of other planets in our solar system. The potential increase of planetary activity could directly influence the Earth biosphere. If the potential impact of the plant life, growth, development, and overall health of the plant, science, human health, team, and overall quality of the life. And key research of the astrobiology area explore the origin, evolution, distribution, and future life of the universe. र यस लास्ट कन्क्लुजन मैले यति राखेको छु, यो चाहिँ हाइली सिग्निफिकेन्ट छ भन्ने कुरा त्यही हो एउटा कुरो।
अर्को चाहिँ found the connection between the sunspot activity, rainfall pattern and position of the celestial body like the sun, moon, Venus and Jupiter might influence the rainfall. Influence पार्ने र astrological research will be continue to investigate the impact of extreme precipitation planetary position. अर्को the position of the astronomical planet can be applied to the future understand the predict of manage precipitation dynamics. इमिग्रेसनको कुराहरू यति मात्रै आएको छ है। एस्ट्रोनोमिकल फ्याक्टर्सको कर्णाली रिभर बेसिनमा कस्तो study highlight impact of celestial body and precipitation यसमा एस्ट्रो फ्याक्टरमा कर्णाली रिभर बेसिनमा के त्यसपछि जियोग्राफी रिजन अन्डर इन्भेस्टिगेसनको precipitation pattern, the focus of the rainfall and its variation, the satellite data both other the study utilize the both traditional and modern source, modern data source. त्यो सेटेलाइट डाटा पनि भयो, उता डाटा युज गरेको छ र एस्ट्रोलोजिकल पनि मैले यसमा एप्लाई गरेँ। Predictive modeling मध्ये the research aim to develop the model for the forecasting precipitation. In फ्युचरमा चाहिँ अब हामीले के 27 नक्षत्रलाई चाहिँ जस्तो मैले हस्ताको हेरेँ त्यस्तै चाहिँ सबै नक्षत्र 27 नक्षत्रको हामीले हेर्नु पऱ्यो र तिथिमा गएर हेर्नु पऱ्यो। र त्यो चाहिँ के हो भने अब अहिले यो सफ्टवेयरको जमाना आएको भएर त्यो पाइथनबाट गर्ने मैले एउटा स्टुडेन्टबाट अब बिस्तारै गर्दा पाइथनबाट यस्तो हरेकमा इन्स्टलेसन गरेर प्रोग्रामिङ गरेर अनि हरेक तिथिमा, मन्थमा, सिजनमा, एनुअलमा होइन यसरी चाहिँ जाने चाहिँ हाम्रो योजना छ भनौँ न। कति सफल भइन्छ पछि चाहिँ अहिले चाहिँ यति चाहिँ गरिरहेको छ। र यसको रिकमेन्डेसनमा पनि मैले हेरेँ analysis of astronomical meteorological links, precipitation pattern, include number of precipitation days, planetary position, crucial assessing the both rural and global community work, investigate the how long climate change influence the relationship between the astronomical factors and precipitation pattern, especially between all season precipitation monsoon dynamics region. Limitation पनि छ यसको, थोरै लिमिटेसन गरेको छु। Seasonal variation of climate position, precipitation and vary across different region, the world, local geographic feature, topography, wind pattern, significant modification of the influence of the celestial body and weather pattern. त्यस्तै lack of the empirical evidence. Data चाहिँ एकदमै कम छ क्या, धेरै डाटा भाइ there are एकदम थोरै डेटाको मात्रै हाम्रो चाहिँ हिजोको डेटा चाहिँ हामीले कम मात्रै एभाइलेबल भयो क्या। जस्तो मैले चाहिँ अब कम्पेयर गर्नको लागि खोज्न त मैले सिटीदेखिको डाटा खोजेँ, त्यो डेटाहरू चाहिँ एभाइलेबल भयो। भनेपछि के गर्नु पऱ्यो त, म सिटी चाहिँ कति भएँ भन्दा हजुरको 2002देखिको मात्रै सिटी भएँ कि म, किनभने त्यो सेटेलाइट डाटा त्यहाँ मात्रै एभाइलेबल छ, त्यो डाटाहरू त्योभन्दा परेको डेटा छैन, अगाडि कम्पेयर गर्न पाइएन। त्यो मतलब कति भयो भने हाम्रो चाहिँ एकमा 20 वर्षपछि त कम्पेयर गरेको छ, 20 वर्षको कमसेकम 30 वर्षको डेटा चाहिने हामीलाई। 20 वर्षको कम्पेयर गर्दा बेस अलिकति हामीले गर्न सकिन्छ भन्ने चाहिँ एउटा भन्दा 100मा 0.1 स्टार भन्छु म यो, किनभने धेरै भेट छ यो, धेरै भेट खालको आएर धेरै स्टडी पनि गरियो र यसको चाहिँ एनालाइसिस गर्नु पनि धेरै कामहरू बाँकी छ। मैले त्यसमा चाहिँ मैले चाहिँ हाम्रो जवान गुरुलाई पनि मैले भेटेको थिएँ। उहाँ चाहिँ मैले यस्तो प्रेक्टिस गरेको मैले एउटा रेकर्ड पनि गरेको छु। तन्त्र मन्त्रबाट पनि उहाँले चाहिँ रेन चाहिँ अरू असिनाहरू चाहिँ एउटा भखारीमा ल्याएर असिना पर्दा सबै गर्ने गरी यस्ता यस्ता कथाहरू पनि उहाँले भन्नुभयो, मलाई सबै रेकर्ड गरेको छु। ती चिजहरू त्यहाँ इन्क्लुड गरेको छैन मैले। त्यस्तै गरेर अब किरण शङ्कर सरले चाहिँ हिजो मात्रै पनि भेटेर आएँ मैले उहाँलाई, उहाँले पनि यो कुराहरू अलिक इन्करेज गरिराख्नु भएको थियो। अनि यस्तै अर्को मैले चाहिँ मेरो सानो छोरीलाई अलिकति थोरै थोरै हेर्दैछ, उसित अलिकति थोरै आइडिया दिएँ। त्यस्तै गरेर चाहिँ अर्को हाम्रो पुरुषोत्तम राज भन्ने चाहिँ सायद कसरी चिन्नुहुन्छ, इन्जिनियर हो, क्यानाडामा हुनुहुन्छ, मेरो साथी हो पुरुषोत्तम भन्ने एकजना श्रेष्ठ हुनुहुन्छ, पुरुषोत्तम राज सिंह भन्ने इन्जिनियर हो उहाँ चाहिँ। अनि साके सरसित पनि मैले कन्सल्ट गरेको थिएँ, मनसुन सम्बन्धी कस्तो आएको छ के छ भनेर मैले साके सरसित पनि कन्सल्ट गरेँ। अरुण भगत सरसित पनि स्कुलमै गएर मैले के छ कसो छ भनेर पनि गरेँ मैले। त्यसरी चाहिँ मैले यहाँ क्लोज गरिदिन्छु। र रिफरेन्सको लागि चाहिँ मैले के गरेँ भन्दा 16th सेन्चुरीको बृहत संहिता एउटा यो गरेँ, कम्पाइल गरेको छ। त्यस्तै ancient science of weather forecasting in इन्डियाको एउटा गरेँ। त्यस्तै अर्को इन्डियाको introduction to rainfall prediction through the astrology भन्ने इन्डियाले गरेको रहेछ, यो पनि सबै मैले लिङ्क राखेको छु। त्यस्तै सूर्य सिद्धान्त, यो जुन मैले अलिक कुण्डली बनाएको देखाएँ त्यो सबै सूर्य सिद्धान्तबाट गरेको छ। र नासाको डेटाबाट मैले गरेँ, त्यस्तै नासाको डाटाबाट ग्लोबल अर्थ साइन्सको डाटा, डाटा इन्फर्मेसन सर्भिस र अर्को जमानी भन्ने चाहिँ यो data bridging between the data and science retrieved from the डेटा विषय चाहिँ मैले चाहिँ बेस डाटा लिएको छु। त्यति नै हो। केही क्वेसन छ भने म हजुरहरू तयार छु मैले सक्न। धन्यवाद है सबैलाई।
Thank you सरलाई। सरले एकदमै एउटा विचारोत्तेजक प्रेजेन्टेसन गर्नुभएको छ। अब सामान्यतया हामी प्योर साइन्स ब्याकग्राउन्डबाट आएका मानिसहरूलाई यो हो र भने जस्तो पनि लाग्ला, तर डाटाबाट देखिन्छ, देखिन्छ। If it is not only statistical correlation, if there are some cause and effect relation, if it can be proved, then obviously DHM लाई पनि राम्रै हो। DHM ले आफ्नो जुन ट्रेडिसनल जुन हामी गर्दैछौँ, जुन तरिकाले DHM ले पानी पर्छ पर्दैन भन्ने जुन प्रकाश गर्छ, त्यसमा यो एस्ट्रोनोमिकल पोजिसनले पनि केही प्रभाव पर्छ कि पर्दैन त भन्ने कुरामा सरले आफ्नो एउटा अध्ययनको निचोड देखाउनु भयो। त्यसलाई अब DHM को रेगुलर गर्ने कामै हो। त्यो गर्ने काममा यसलाई पनि प्यारलली हामीले अहिले त्यसलाई युजै नगरेको कमसेकम प्यारलली हेर्दै गयौँ भने केही न केही वर्षमा त्यो इस्टाब्लिस हुने नहुने केही न केही आउला। मलाई त यो अलिकति विचार जति लाग्यो। यहाँ सबजना यहाँ सरहरू म्यामहरू हुनुहुन्छ, यहाँ यस्तो फोरकास्टिङ गर्दा सरहरू हुनुहुन्छ, उहाँलाई बढी थाहा होला। अब मैले यो उहाँलाई धन्यवाद दिएर म अलिकति फ्लोर चाहिँ ओपन गर्छु। If you have questions, comments, आफ्नो सजेसन केही छ भने please go raise your hand and आफ्नो नाम भनेर अगाडि बढिहाल्नु होला। Thank you very much. Please go ahead. Okay, Mandira ma'am.
हस् धन्यवाद म्याम। हस् गर्नुहोस्।
Thank you very much, Tejaswi, for your very interesting presentation.
हजुर हजुर
पहिलादेखि नै मलाई लाग्थ्यो कि I mean, there is this correlation definitely, किनभने अब पूर्णिमा हुँदाखेरि चाहिँ अब पानी चाहिँ पर्छ भन्ने चाहिँ लाग्थ्यो र पर्थ्यो पनि होइन, र पर्छ पनि।
हजुर। अहिले अहिले त्यति भयो, हिजो अस्तिको कुरा त्यही भयो। एकादशी दिन चाहिँ म एउटा घरमा गएको थिएँ, उहाँले त्यो पानी अब भोलिबाट पानी पर्न सुरु गर्छ, ठ्याक्कै पानी पऱ्यो क्या। त्यसले गर्दा अस्तिको कुरा हो पनि मैले यही आधारमा भने मैले अस्ति त्यो
त्यस कारण त्यो कोरिलेसन त डेफिनेटली छ।
हजुर
अब हामी पहिला साइन्स पढ्दाखेरि पनि, बिफोर इभन इन्जिनियरिङ, अब हामीले चाहिँ यो टाइडल फोर्सेसहरूको चाहिँ धेरै स्टडीहरू पनि गरेको थियौँ नि त होइन।
हजुर हजुर
So high tide, low tide, high टाइडमा के हुन्छ, लो टाइडमा कस्तो हुन्छ होइन, त्यो सबै छ। तर मलाई चाहिँ लागेको के हो भने तपाईँले 20 वर्षको डेटा युज गर्नुभएको छ, स्पेसली तपाईँले satellite based data TRMM use गर्नुभयो, GPM use गर्नुभयो होइन। अब मलाई चाहिँ फर्दर एड भ्याल्यु के हुन सक्थ्यो भने, या गरिसक्नुभयो होला कि तपाईँले एक्चुअल इभेन्ट्सहरू जुन भएको छ नि, जस्तै एक्सट्रिम इभेन्ट्स, लास्ट इयरको एक्सट्रिम इभेन्ट चाहिँ भनौँ न, मा चाहिँ अब त्यो पोजिसन्सहरू के थियो त, त्योसँग चाहिँ कोरिलेट गर्न सकिन्छ कि सकिँदैन, र त्यो तपाईँले चाहिँ गर्ने विचार गर्नुभयो?
हजुर हजुर हजुर। त्यो मैले डेट
डिफ्रेन्ट डिफ्रेन्ट एक्सट्रिम इभेन्ट्सहरू अब 2002देखि नै अहिले 20 इयर्सको पिरियडमा पनि there been many different extreme events होइन। अनि त्योसँग कोरिलेट गर्दाखेरि अझ बढी चाहिँ जस्टिफिकेसन एन्ड डेटा कोरिलेट गर्नु जस्तो लाग्छ।
हजुर हस्, thank you madam. हजुरको क्वेसन एकदम सान्दर्भिक छ। मैले त्यो ट्राई गरेको छु, जुन चाहिँ अहिलेको डेटा मैले त्यो सेप्टेम्बर हाम्रो कति 28 है 27 कस्तो छ त्यो डेटा म हजुरलाई देखाउँछु।
27.
त्यो डेटाको चाहिँ मैले त्यो अन्तको चाहिँ रेनफल इभेन्ट मैले डेटा पाइनँ क्या। त्यो जुन चाहिँ मैले हजुरलाई योभन्दा अगाडि देखाएको थिएँ स्लाइड त्यही हो, मैले गर्न खोजेको त्यही इभेन्टलाई मैले मात्रै हेरेर मार्क गरिरहेको छु। डेटा लिएको त्यो किनभने त्यसको डाटा सबै त्यो एभाइलेबल नभएको कारणले म यसलाई चाहिँ कम्पिटिसन गर्न सकिनँ। मैले किनभने त्यहाँ त्यो उबामा यो डेटा त्यही हिसाबको एउटै इभेन्टको डेटा हो। डेट यहाँ देखाएको छु, ठुलो गरेपछि लाल गरेर हेर्छु डेट। मैले त्यो ट्राई हजुरले भनेको ठ्याक्कै त्यो ट्राई गरेको थिएँ मैले, र डेटाको अन्तको डेटा चाहिँ नभएको हुनाले मलाई अलिक गाह्रो पऱ्यो। जस्तो यो चाहिँ 28 to 30 July 2001को हो एउटा, तिमीबाट हेर्नु कोसिस गरेको छु। अर्को चाहिँ मैले दिएको छु त्यस्तै यहाँ अर्को छ 30 to 31 July 2004को इभेन्ट डेको डाटा। त्यसपछि अर्को लिएछु मैले 30 to 31 July भयो। त्यसपछि अनि त्यस्तै गरेर अर्को त्यो मैले चाहिँ यहाँ देख्यो, यो डेटा पनि यति इभेन्टको चाहिँ मैले डाटा कलेक्ट डिफ्रेन्ट इभेन्ट 1, 2, 3 9वटा इभेन्ट चाहिँ मैले कलेक्सन गरेको छु। र एडिसनल्ली चाहिँ त्यो कर्णाली बेसिनको छुट्टै पनि मैले राखेको छु, यसलाई क्लिक गरेर। र यो चाहिँ किन भन्दा अब मैले यो कन्ट्रीमा त मैले हेरेँ यसमा होइन, अहिले हेरेँ सबै कन्ट्री, यो दिनको डेटा चाहिँ मैले यो कन्ट्रीमा हेरेको पोजिसन जुन अहिले मैले देखाएको कन्ट्रीमा, यसमा मात्रै हेर्न खोजेँ मैले। त्यो नेपालको हिसाबले मैले यहाँ कोरिलेसन बनाएँ, त्यो डेटाबाट कोरिलेसन गरेँ यही न्युजिल्यान्ड आएको आउटपुट चाहिँ। अब त्यो अरू अन्तर्देशीय डाटाहरू चाहिँ मैले यसमा भेट्न सकेको छैन। यो यसमा चाहिँ मैले अब जुन हेर्दैछु न्युजिल्यान्डको अस्ट्रेलियाको डाटा चाहिँ कलेक्सन गर्दैछु। मैले हाम्रो त्यही भएको चाहिँ हाम्रो सुरजजी र अरूलाई चाहिँ एउटा खोजेर अनि हाम्रो कोचहरूलाई पनि गरेको छु, डाटा चाहिँ पाइयो भने र लास्टमा चाहिँ हाम्रो जुन फाइनल पेपरमा चाहिँ होल नेपालको हिसाबले यो आउटपुट ल्याउने विचार हुन्छ। अलिकति यो जस्तो चाहिँ मैले हस्ता नक्षत्र गरिराखेँ भने नक्षत्र पनि कि इफेक्टिभ नक्षत्र कुन कुन हुन्छ, प्रोग्रामिङ बढाउने, लास्टमा चाहिँ यसको प्रडक्ट के आउँछ भनेर हाम्रो चाहिँ लास्ट जर्नलको पेपरको लागि चाहिँ फाइन्ड आउट गरेर हामीले चाहिँ त्यो दिन इभेन्ट भयो भने होल कन्ट्रीभरि भनौँ न कस्तो भयो र इन्डियामा कुन किसिमको इफेक्ट पऱ्यो, अरू देशमा भएर कहाँ कहाँ इफेक्ट पऱ्यो भनेर हामीले के हेर्नु ग्लोबली।
Any other questions? Okay, please go.
म चाहिँ ओम बहादुर राउत, म फ्रिलान्स गरिरहेको छु है, हाइड्रोलोजी पनि मेरो सब्जेक्ट त्यही विषय हो।
मैले चिन्छु सरलाई, नमस्कार, धन्यवाद।
Thank you very much, एकदमै इन्ट्रेस्टिङ छ यो कुरा। र मलाई जस्तै मैले चाहिँ त्यो पात्रोमा छ नि अलिकति एस्ट्रोलोजी एस्ट्रोनोमीसँग अलिअलि इन्ट्रेस्ट भएर कहिलेकाहीँ त्यो पात्रो हेर्ने यताउता त्यो नक्षत्रसँग अलिअलि फेमिलियर चाहिँ छु, I don't know much.
हजुर हजुर
तर त्यो पात्रोमा तपाईँले के लेखा हुन्छ भने एभ्री इयरको त्यो चाहिँ अब राजा यो मन्त्री यो भनेर पहिला भन्ने हुन्छ।
हजुर हजुर
अनि त्यसपछि त्यो जल सम्बन्धी पनि यो साल जम्मा पानी यति घडा भने हुन्छ। त्यो भने चाहिँ 100लाई बेस मानेर यो सालको पानी 90 घडा, 90 घडामा समुद्रमा यति, जङ्गलमा यति अथवा भूमिमा यति भनेर त्यहाँ स्पेसियल डिस्ट्रिब्युसन पनि गरे हुन्छ कि पात्रोमा।
हजुर हजुर हुन्छ हुन्छ
भनेपछि त्यो कुरा एन्सियन्ट टाइमदेखि केही न केही स्टडी त गरे हुँदो रहेछ, एउटा कुरा।
हजुर
अर्को कुरा अब हाम्रो सिजन्सहरू नै होइन, त्यो त सोलर पोजिसन अनुसार चेन्ज हुँदै जाने त हो नि, त्यसकारण त्यसको इन्फ्लुएन्स त डेफिनेटली छ नै होइन, छ।
एकदम हजुर
र अब यो यहाँले जुन गर्न थाल्नु भएको छ, I think there is still a lot to be done होइन।
धेरै
र एउटा चाहिँ के हो भने त्यो टेम्पोरल भेरिएसनमा अब त्यो उदय र अस्तयको पोजिसन्सहरू जुन भेनस र जुपिटरको, सनको र मुनको भन्नुभयो नि होइन, त्यसको लागि त मोडलिङ गर्न अलिक सजिलो होला होइन।
हजुर हजुर हजुर
तर अब त्यही पोजिसनमा भनौँ न, त्यो पोजिसनमा नेपालमा कहीँ पानी पऱ्यो होइन, तर कहीँ चाहिँ पर्दै परेन होइन।
हजुर
त्यो स्पेसियल भेरिएसनलाई चाहिँ नि मोडलिङ गर्न निकै गाह्रो होला कि अथवा त्यसलाई कसरी गर्नुहुन्छ भनौँ न त्यो होइन। अब हामी रेनफल भने त रेनफलको टोटल क्वान्टिटी र यसको चाहिँ variation, both spatial and temporal variation, that is the subject of importance for our भनौँ न रिसर्च होइन।
हजुर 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 हजुर
भनेपछि त्यो टेम्पोरललाई अलिकति सक्यो, स्पेसियल चाहिँ जाजरकोटमा पर्ला, यतातिर पर्दै पर्दैन होइन।
हजुर।
How to explain that, how to correlate it, that may be a bit tough. How do you see it? Thank you.
Thank you sir. यसको चाहिँ हामीले टिमबाट ग्रिड बेसिसमा गरेको त्यसको चाहिँ के भने अब ग्रिडमा चाहिँ हजुरको अर्थको ग्रिडमा जुन सनले त हजुरको कस्तो हुन्छ अब न्युजिल्यान्डबाट हाम्रो पूर्वबाट बिस्तारै सन पूर्व हुँदै आएर बिस्तारै बिस्तारै फेरि घुमेर अब रात दिन हुँदै त्यो सनले चाहिँ त्यो अर्थको कति ग्रिडमा लिन्छ नि पोजिसन हो, त्यो सनको चाहिँ टाइम अनुसारको ग्रिड चेन्ज नगरेर चाहिँ ग्रिड बनाउने चाहिँ कुरा छ हाम्रो। त्यो भएपछि कुन ठाउँमा अर्थको कुन ठाउँमा पानी पऱ्यो, कुन ठाउँ हरेक ग्रिडमा 24 आवरमा कति ग्रिड बनाउन सकिन्छ। पहिला आवरली गर्ने होइन, हाफ एन आवर गर्नु पऱ्यो होइन, त्यसपछि 15 मिनट गर्नु पऱ्यो, 10 मिनट, 20 मिनट, 1 our. अब अहिले के भने हजुरको एकदम के अरे कम्पाइलिङ फास्ट हुन्छ होइन, रन चाँडो कम्प्युटरबाट। भने यो पछि हामीले अब एआईको जमाना आइसकेको छ, त्यो अब हामीले त्यो किसिमको कन्सेप्ट दियो भने भोलि प्रोग्रामरले चाहिँ त्यो गर्न सक्छ, किनभने हरेक पृथ्वीको चेन्ज हुँदै जान्छ, सनको जुन सनको चाहिँ पोजिसन चेन्ज हुँदै जान्छ त्यो अनुसारको बिल्डिङ गर्ने हाम्रो खास चाहिँ त्यो चाहिँ योजना हो क्या। त्यो कुरा चाहिँ मैले अस्ति चाहिँ डिसीमा पनि एकजना चाहिँ हाम्रो प्रोग्रामै गर्ने चाहिँ एकजना नेपाली नै हुनुहुँदो रहेछ, इन्जिनियरिङ क्याम्पसबाट जानु भट्टराई उहाँलाई भने र यस्तो पऱ्यो भने हामीले गर्नुपर्छ। त्यो चाहिँ टार्गेट चाहिँ त्यो खास उहाँले एकचोटि कलेजमा पनि बोलाउनु म जानु भएन, यसपछि अब अर्कोचोटि जाँदा चाहिँ त्यो ज्याक्सन स्टेट युनिभर्सिटीमा उहाँले पिएचडी गर्दै स्टुडेन्ट रहेछ इन्जिनियरिङको, अनि उहाँसित कुरा चाहिँ भएको छ। र यसमा चाहिँ अर्को सपोर्टिङ चाहिँ रत्नी ताजा भट्टराई, अनि डिसीमा चाहिँ उहाँले नै सपोर्ट गरेर डिसी चाहिँ त्यहाँ के अरे एकोमोडेसनको चाहिँ उहाँले सपोर्ट गर्नुभएको थियो र उहाँसित पनि यो कुरा भइरहेको छ। र यो अहिले हामी चाहिँ भर्खर चाहिँ हजुरको भर्खर भनौँ न बाटोको एकदम पहिलो स्टेजमा गएर छौँ कि हामी पछि गएको छैन, सुरुवात कस्तो छ भनेर यो प्रिलिमिनरी रिजल्ट मात्रै हेरेको यसमा, अब फर्दर एनालाइसिस त बाँकी नै छ, धेरै बाँकी छ। र अहिले चाहिँ जेनरली यो हो कि होइन भन्ने कुराहरू चाहिँ अब हो रहेछ भने अलिकति हामीलाई कन्सेप्ट चाहिँ आएको थोरै भयो भने हो भने साइन्टिफिकली प्रुभ गर्न सकिन्छ भने चाहिँ आर्ट चाहिँ आएको छ हामीले, तर फर्दर स्टडीमा चाहिँ गएको छैन, त्यो जाने प्लान छ। धन्यवाद।
Any other comments, suggestions? Please.
धन्यवाद दिन्छु। तपाईँले एउटा हाम्रो नयाँ डेटा देखाइदिनु भएको छ होइन, धेरै विशेष नभइरहेको यो छ होइन। मलाई चाहिँ अब यो।
टोटली डेटा नभएसम्म इभेन्टमा अलिक छिर्न हामीलाई गाह्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, किन इभेन्ट त कति ठाउँ इभेन्ट हुन्छ भन्ने कुरा, कुन पोजिसनमा इभेन्ट भन्ने कुरा गाह्रो हुन्छ। तर इन लङ टर्म फोरकास्टबाट 10 वर्षपछि के हुन्छ, 20 वर्षपछि, किन त्यो सपोर्ट चाहिँ ज्योतिषशास्त्रले पनि अथवा एस्ट्रोलोजीले पनि सपोर्ट गर्ने भयो। र अब यो एक्सपिरियन्स पोलारिटी मैले हेरिसकेको छु, यसमा राखेको छ डेटा, एक्सपिरियन्स पोलारिटी रिटर्न पिरियड यिनीहरूबाट हामीले हेर्न सकिने भयो क्या। हामीले आफैले प्रोडिक्सन गर्ने क्लाइमेट चेन्जको जे त्यही हो मेथड, त्यही मेथड सेम मेथड यसमा लगाएको छ, फुल पेपरमा चाहिँ लगाएको छ मैले, होल नेपालको गरेको छ। र इभेन्टको लागि चाहिँ हामी त्यति छिटो चाहिँ अलिकति गाह्रै छ, तर होइन फ्युचर प्लानिङको लागि जस्तै एग्रिकल्चरको लागि भयो, अब के गर्ने भनौँ न, इरिगेसनको लागि हामीले चाहिँ यो वर्षमा यो हुनुपर्छ, अलिकति कन्सियस गराउन चाहिँ सक्छ। वेदर फोरकास्टको लागि अलिक डिटेलमै नगइकन इभेन्ट फोरकास्टको लागि भन्न त त्यो बिचमा भने आउँछ फलान ठाउँ हुन्छ यस्तो, जस्तो भूकम्पको पनि प्रकाश गरेको छ, आगो लागेको प्रकाश गरेको छ, त्यति छिरहेको छैन, धेरै यसको भेद छ। धन्यवाद है इन्ट्रेस्ट आउनुभयो। तर चाहिँ लङ टर्म फोरकास्टको लागि चाहिँ यहाँहरूले चाहिँ सुरुवात गर्दै जानुभयो भने यो 20 वर्षको डेटा मैले हरेक वर्ष चेन्ज हुँदै जान्छ, 24को डेटा त आइसक्यो होला यहाँ होइन, 25को सुरु भइसकेको छ, र 30 वर्षसम्मको त हामीले हेर्नै पर्छ। र 30-31 वर्ष यहाँहरू रिटायर नहुँदै त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नुभयो भने यसले केही न केही चाहिँ मेसेज चाहिँ दिन्छ र हामीले यो एप्लाई गर्न पनि सकिन्छ। सायद यो बिएचएमले उसले पनि एउटा छुट्टै चाहिँ शाखा पनि खोल्नुपर्ने स्थिति हुनसक्छ भविष्यमा गएर, यसलाई पनि एउटा चाहिँ ऊ हो क्या। किन सधैँ हामीले चाहिँ साइन्टिफिकलाई चाहिँ प्रुभ गर्ने हामीले यो किनभने एकदम वैदिक म्याथमेटिक्सबाट आएको चिज, वेदबाट आएको चिज हो। यसै अब ऋषिमुनिहरूले यसो गरेको होइन, यो त कस्तो भने चाहिँ मैले देखाएको त मैले धेरै यो लिटरेचर पढ्दाखेरि के देखाएँ, पहिला विकास चाहिँ हाम्रो अहिलेको ड्रोन भने जस्तै ड्रोनदेखि लिएर सबै चिज पुष्प विमान सबै यहाँबाट भएको मैले देखेँ क्या। यहाँबाट त हजुरहरूको कता गयो भने यहाँको चाहिँ भएपछि अलिकति चाहिँ अरबतिर गयो, त्यहाँबाट गएर अब युरोप अमेरिकातिर ट्रान्सफर भएको जस्तो लाग्छ। र हाम्रो चाहिँ यहाँ त्यो जुन प्रलय भएपछि हो कोल्याप्स भयो होइन, धेरै मैले बुझेअनुसार जुन यो अब जुन माउन्टेन आयो त्यति सागरमा कोल्याप्स हो, त्यति बेला चाहिँ यो कोल्याप्स हो। र यहाँको चाहिँ अब उतापट्टि चाहिँ त्यसलाई चाहिँ बढी अहिले रेकर्ड हेर्दाखेरि पनि के भयो, त्यो नोटबाट हेर्दा कोही त हामीले इन्डियाबाट अथवा महाभारतबाट यहाँबाट हिन्दू पुरुषबाटै हामीले भेटेको छ नि एउटा त्यो अर्थ यताको जुन एस्ट्रोलोजीको अब हेरौँ दिन गरौँ होइन, आइतबारदेखि शनिबारसम्मको दिनको घडी पला भनेर जस्तो घडी र पलाको कुरा भनौँ एउटा श्लोक थियो, मैले मेरो बुवाले 6 6को एक पला गरिन्छ, 60 पलाको घडी एक हुन्छ, दुई घडीको एक मुहुर्त भएन, 60 घडीका दिन रात छन्, 60 घडी होइन। त्यसरी चाहिँ दियो, पहिले त्यसरी भनेको थिएँ, 60 घडी भनेको कति हुन्छ, 24 घन्टा दिन र रात भनेर होइन, दिन र रात भनेर 60 घडी। त्यसरी चाहिँ यस्तो श्लोक पनि र यी चिजहरू चाहिँ के भने यहाँको तिथि, यहाँको चाहिँ मन, यहाँको चाहिँ सबै चिज चाहिँ यताबाट उता अङ्ग्रेजीतिर गएको, खास चाहिँ यो ओरिजिन चाहिँ वेदै हो र यजुर्वेदबाटै आएको भने मेरो चाहिँ त्यो धेरै लिटरेचर पढेर मैले चाहिँ अलिकति कन्फिडेन्स भएको त्यति मात्रै हो। योभन्दा मलाई उता थाहा छैन धेरै।
नयाँ विषय
हजुर।
टाइटल सरले सुरुमा सेयर गर्दा नै अलिकति के रहेछ भनेर मेरो पहिलो चाहिँ नै तिनवटा क्वेसन, एउटा क्वेसन त होम सरले पहिलो चाहिँ नै जस्तै हामीले प्रेसिपिटेसनलाई सरले प्रेसिपिटेसन राख्दाखेरि फोरकास्टिङकै कुरा गर्दा अहिले साइन्सको कुरा गर्दाखेरि प्रेसरको कुरा, त्यसलाई डिफाइन गर्दाखेरि टेम्परेचरको कुरा, त्यसलाई डिफाइन गर्दाखेरि सोलर रेडिएसन, सनस्पट र कस्मिक रेडिएसन भनिराख्दाखेरि साइन्स त्यसरी दोहोरिएर आउँछ। र मेरो प्रश्न चाहिँ कहाँनिर भने सरले सुरुवातमा यो सनस्पट, कस्मिक रेडिएसन अथवा प्लानेटरी मुभमेन्ट ज्योतिषको कुरा जोडिएर आउँछ। सरले सिधै प्रेसिपिटेसनमा नहेरेर पहिला किन टेम्परेचर, सोलर रेडिएसन, टेम्परेचर, प्रेसरमाथि कोरिलेसन हेर्नु भयो, सिधै प्रेसिपिटेसन किन हेर्नु, सायद सरले हेरिसकेका पनि हुन्छ। र त्यसमा देखिन्छ भनेदेखि त्यसले साइन्सलाई पनि यो सिउडो साइन्स हो एस्ट्रोलोजी, तर त्यसलाई साइन्सलाई चाहिँ प्रुभ गर्न सक्छ, अझ अझ रियलिस्टिक पिक्चर खालि कन्सर्न। अब अर्को चाहिँ नि अघि सरले सोधिसक्नु भयो, लास्ट सिजनकै कुरा गर्ने भने हामीले वेस्टर्न काठमाडौँ भ्यालीमै 400 मिलिमिटरभन्दा बढी प्रेसिपिटेसन
हजुर।
होइन, त्यो चाहिँ नर्दन काठमाडौँतिर 100 150तिर मात्रै यति धेरै स्पेसियल भेरिएसन हामीले यस्तो स्पेसियल त्यस्तो एस्ट्रोलोजी भनौँ प्लानेटरी कुरा गरिराख्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ यति लोकलाइज सम्भव छ भने एउटा खालि कतै यो संयोग मात्रै हो कि सर कोरिलेसन कतै मिल्ने कतै नमिल्ने होइन, एउटा क्वेसन त गर्न सकिन्छ साइन्सको ऱ्यान्डम त्यही।
हजुर। एकदम ठिक छ, एकदम ठिक हो, ठिक छ। धन्यवाद है सर। मैले चाहिँ तपाईँले भनेअनुसारको मैले सुरुमा चाहिँ के गरेको छु भने स्टार्टिङमा sunspot number, cosmic ray, radiation, temperature, radiation अनि sea surface temperature, day night दुवै है, रेडिएसन, त्यसपछि गएर sea surface pressure day night दुवै, त्यो एड्रेस बेला त्यही हो। यो चाहिँ मैले चाहिँ डिसेम्बरमा गएँ, डिसेम्बरभन्दा डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिलको पनि म यता आउने बेला चाहिँ अप्रिल लगभग अप्रिल सिकिसकेको। त्यसरी चाहिँ मैले 4 महिना 3.5 महिनाभन्दा बढी चाहिँ मैले यसको काम गरिसकेको छु। यो पहिला 3 महिनाको काम मात्रै हो, लगभग 3 महिनाको काम हो। 3 महिनापछि तपाईँ हेर्छु त्यो सबै टु पेपरमा छ, यो बुझ्दै छ। र अब त्यो कोरिलेसनको लागि है सबै त्यो हेरेको तपाईँले जुन भन्नुभयो त्यो मसित अलरेडी छ, प्रेजेन्ट गरेको छैन मैले भने त्यो रिजल्ट अब अलिक भेरिफाई गर्ने बाँकी भयो हुनाले त्यो छुट्टै गरेको छु। र अब कुरा अब म एउटा कुरा के भन्छु भने हाम्रो नेपालमा पहिला हाम्रो पुर्खाले भनेको 6 सिजन हो होइन, 6 ऋतु हो नि, कसो है। तर अहिले हामीले के गरिरहेका छौँ, 4 ऋतु गरेका छौँ हो है। म के भन्छु भने हामीले साँच्चै गर्ने भने 6 ऋतुमै जानुपर्छ। हाम्रो यो यहाँको चाहिँ कोअर्डिनेट छ, हाम्रो चाहिँ जुन पोजिसनको हिसाबले, कन्ट्रीको पोजिसनको हिसाबले, किन भन्दाखेरि त्यहाँको मार्चमा र सेप्टेम्बर अक्टोबरमा तपाईँको एउटा यति थन्डरस्टर्म मार्चमा पनि हुन्छ, मार्च अप्रिल मार्चमा पनि थन्डरस्टर्म हुन्छ। र तपाईँको चाहिँ गएर अक्टोबर र सेप्टेम्बर अक्टोबरमा पनि तपाईँको थन्डरस्टर्म हुन्छ। र अस्तिको इभेन्ट भन्नुहुन्छ भने जुन दिनको इभेन्ट मैले हेरेको छु, जुन चाहिँ सेप्टेम्बरमा आएको इभेन्ट छ नि, त्यो बेला मङ्गल चाहिँ गएर कहाँ बसेको तपाईँको साउथमा गएर बसेको छ मङ्गल ग्रहमा। त्यो बेला त्यो ज्योतिषशास्त्रले हेर्नु होला है त्यसमा, तपाईँहरू पनि सुन्नुहोस्। त्यसलाई साउथमा तपाईँको चाहिँ हेर्नु, साउथमा गएर साउथबाट डाइरेक्ट इन्ट्री गरेको छ नेपालमा त्यो बेलाको त्यसले चाहिँ जति हामीले डिफाइन गर्यो त्यो मङ्गलले गर्दा गरेको छ। हेर्नुहोस् त, ग्रहको हिसाबले गर्ने हो भने यसरी चाहिँ हेर्दै जाने हरेक इन्डिभिजुअल हेर्नुपर्छ। जस्ट मैले त्यो इभेन्ट मात्रै हेरेको थिएँ, फेरि त्यो बेला मैले उनी पोजिसनहरू यिनीहरू त गर्ने छ, ज्योतिषशास्त्रबाट पनि हेरेको छु। तर चाहिँ त्यो इन्ट्री चाहिँ हेर्नु होला मलाई थाहा छैन, तर त्यो मैले चाहिँ त्यो यहाँ सेटेलाइट डाटाबाट हेर्दा चाहिँ त्यो दिनको एक्ज्याक्टली साउथबाट इन्ट्री गरेको, किनभने हाम्रो त इस्टबाट गर्नु पर्ने नि मनसुनको लागि त हो होइन, इस्टबाट गर्नु पर्ने किन साउथबाट एकचोटि आयो। मैले डिएचएमको बुकमा पनि हामीले मनसुन चाहिँ यसरी गर्नु पऱ्यो भन्ने कुरा पनि लेखेको छु होला सायद कुनै दिनमा। म त्यो देखेपछि अनि मनिष सरसित पनि मैले कुरा गरेँ है। त्यति अहिले जस्तो चाहिँ अब अस्ति पनि मैले हाम्रो एउटा विनोद पोखरेलले त्यो सेटेलाइट इकोको चाहिँ सेयर गर्नुभएको छ सेप्समा मैले हेरेको थिएँ, त्यस्तो चाहिँ मैले क्लिक गरेर खासै त्यो चाहिँ म युज गर्दिनँ, प्रायः चाहिँ मैले डाउनलोडै गर्छु। र त्यो चाहिँ त्यो पनि तपाईँको कस्तो भने कुनै चाहिँ नर्थबाटै आइरहेछ र हेर्नै भएको छैन, कुनै साउथबाट आइरहेछ, कोही वेस्टबाट आइरहेछ, त्यो चाहिँ हामीले हेर्ने एकदम जरुरी छ क्या। र हामीले चाहिँ मैले भनेको हामीले चाहिँ नेपालको लागि गर्ने हो भने थर ऋतु चाहिँ हाम्रो चाहिँ एकदम गलत लाग्छ है मलाई। तपाईँले चाहिँ यो अरू पनि सल्लाह गर्नु होला, किन हाम्रो लोकेसन पोजिसनै त्यो हिसाबमा छ क्या। जति पुर्खाले हाम्रो 6 डिभिजन गरेको कारण त्यो हो। र हामीले अहिले के यहाँको चिज चाहिँ गएर तपाईँको ट्रान्सफर गरेर विदेशतिर गयो, किन हाम्रो यहाँको चाहिँ ड्रोन के अरे कुसुम विमानबाट उता विमान बन्न गयो, अहिले हामी त्यही चढेर हिँडिरहेको छौँ, यहाँ केही पनि बन्दैन। अब ड्रोनबाट मेरो हजुरआमाले के भन्नुहुन्छ भने एउटा मेरो चामल पकायो भने एउटा तपाईँले कहिले सुन्नु आलेको खायो होइन, भाँडाभरि दियो र के रावणले चाहिँ के एउटा बाहुनले चाहिँ गएर चामल दिएर के खाइदिएपछि भएन भन्ने कुरा सुने, त्यो कथा किन धेरै त्यसै। र अर्को के भने दाउराको भारी घाँस बाँड्नु घर जा भनेर जान्छ भन्ने सुन्थेँ मैले, बोक्नु पर्दैन थियो अरे मेरो हजुरआमाले भनेको है। र अहिले ड्रोनबाट हेर्नुहोस् न भाइ, आएको मान्छे त उयो हो नि, ड्रोनबाट तपाईँ एउटा क्लिक गरेर तपाईँ जहाँ केही बनाउन सक्नुहुन्छ नि। र हाम्रो शिक्षा चाहिँ के हो भने विकास चाहिँ हाम्रो यो क्षेत्रबाट भएको हो म भन्छु। र हामीले यही चिजलाई हामीले चाहिँ त्यो छोडेर हामीले बिर्सेर के भने अर्को अनुसरण गरिरहेको छौँ हामी, त्यो कुरा चाहिँ हामी बुझ्न जरुरी छ। अर्को कोही बाँकी र क्वेसन?
सर, यसको चाहिँ परिणाम त्यस्तो रहेछ।
हजुर,
त्यसरी क्लाइमेट चेन्जको प्याटर्नसँग चाहिँ कसरी जोड्ने, जस्तो हामीले
डेटासित गर्ने गर्न सकिन्छ, मैले गरिनँ गर्न मलाई, किनकि डेटा डेलीसित गरेको टेक्नोलोजीसित त्यति गाह्रो छैन। कोही कोही एउटा पेपर मैले भेटेको छु, कोही गरेको छु।
बाहिर रेट चेन्ज भएको ढिला ढिला, त्योसँग चाहिँ कसरी?
हजुर, मैले ढिला ढिला अब यसको जुन हाम्रो प्रोजेक्सन छ नि, एस्ट्रोनोमी प्रोजेक्सन एक्सिलेन्स प्रोबाबिलिटीबाट हामीले हेर्न सक्छौँ डेटाबाट, कम्प्युटर डेटाबाट। उसको पनि एस्ट्रोलोजीको पनि हाम्रो ग्रहको पोजिसनको दिइरहेको थियो, यति वर्ष यति महिना यति दिन भन्ने दिएछ होइन। हरेकको पहिला ग्रह चाहिँ फाइन्ड आउट गरौँ, अहिले मैले फाइन्ड आउट गरेको चारवटा ग्रहको मात्रै छ होइन, सन मुन र भेनस र जुपिटरको छ। अब हामीले 9 ग्रहकै गरौँ। राहु र के छायाको कुरा हो, छाया भनेपछि के भने के अरे सूर्यग्रहण हुँदा कुन किसिमको पोजिसन आउँछ र चन्द्रग्रहण हुँदा काहीँ त्यही त भयो नि होइन छ, त्यसमा पोजिसन त्यही राहु छाया भनेपछि त त्यति बेलाको पनि के अरे ओसिनमा कस्तो हुन्छ र ल्यान्डमा कस्तो पनि हामीले हेर्नु पर्ने छ। र धेरै छ यसको चाहिँ स्टडी एरिया त। तर के भने हामीले त्यही म्याटर हो जुन चाहिँ हामीले अहिले रिटर्न पिरियड हो र एस्ट्रोलोजीकोसित चाहिँ त्यो उनीहरूको चाहिँ ग्रहको वर्ष यो महिना यो दिन भन्ने चाहिँ त्यसरी काउन्ट गरेर गर्न सकिन्छ। र अब अर्को कुरा के छ भने त्यो ग्रहको पोजिसन दिन वर्ष कि महिना दिन कसरी काउन्ट गर्यो भन्ने कुराहरू चाहिँ वैदिक म्याथमेटिक्समा राखेको हुन्छ, त्यसबाट चाहिँ हामीले सिक्नुपर्छ।
म जगदीश डोडेल, एकदमै नयाँ विषय खालको चाहिँ भयो। खासमा बच्चादेखि नै मसान्ति सङ्क्रान्ति अथवा फलाउँदैन पानी पर्छ भन्दा फाटफुट्ट परेको अनुभव पनि हो। नयाँ किसिमको हामीले सुन्दै आएको कुरा र यो साइन्स जोडेको कुरालाई चाहिँ तपाईँले अथवा एक्सप्लोर गरिदिनु भयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। अनि सरले जुन फोरकास्टिङ डेसँग कोरिलेसन निकाल्नुभयो, त्यसै गरी किसिमको एमाउन्टसँग कतै केही हाम्रो ज्योतिषशास्त्रहरूमा भएको त्यस्तो केही भेट्नुभयो कि मेरो क्युरियोसिटी मात्रै सरलाई।
धन्यवाद। अहिले हाम्रो ओम सरले भन्नुभएको थियो त्यही कुरा हो, सेम त्यस्तै त्यस्तै भयो। तर यो चाहिँ इभेन्ट चाहिँ वर्ल्ड वाइड इभेन्ट चाहिँ एकै दिनको इभेन्ट चाहिँ नयाँ इभेन्ट भन्न सक्नेवाला छैन। यसमा अलिक गाह्रै छ, किनभने इभेन्टको चाहिँ केसमा चाहिँ किन यति गहिरा पानी भन्ने जुन छ नि, जुन भन्नु त्यस्तै गहिरा यति मिलिमिटर पानी जुन छ नि त्यसमा आएको त्यो वर्ल्ड वाइडको एकै दिन जुन चाहिँ ग्रिड चेन्ज गर्दै नगरिकन इभेन्ट चाहिँ यहाँ हुन्छ भन्ने कुराहरू हामीले भन्न अलिक अब प्रुभ गर्न अलिक गाह्रो हुन्छ होला त्यो कुरा चाहिँ। किनभने रिलेसन भएको कुरा त देखाउन सक्यो, उनीहरू रिलेसन त कसरी देखाउने होइन, त्यो चाहिँ अलिक गाह्रै हुन्छ। त्यो चाहिँ गरेको छैन, त्यसमा कोसिस चाहिँ छ, तर चाहिँ त्यसको चाहिँ स्टडी अलिक गाह्रो, अलिक टाइम लाग्छ त्यसको लागि। अब यहाँहरू अरूहरूले नयाँ पिँढीले चाहिँ गर्दै जाने, म त्यो एउटा यसो बिउ चाहिँ रोपिदिन खोजेको मात्रै हो होइन। अब त्यसमा पानी हाल्ने, गोडमेल गर्ने, फलाउने फलाउने यहाँहरूको काम रहेछ, डिपार्टमेन्टको काम यहाँको काम हो।
Okay, thank you very much. Thank you, sir, for the very thought provoking, है अङ्ग्रेजीमा thought provoking भन्छौँ। अब हाम्रो जुन खालको ट्रेडिसनल साइन्स हामीले पढ्दै आयौँ, हुर्क्यौँ, जुन सिद्धान्तमा बेस गरेर डिएचएमले फोरकास्टिङ गरिरहेको छ अहिलेसम्म, त्योभन्दा अलिकति फरक धारको यो विचार पऱ्यो, फरक धारको अप्रोच भयो। यसलाई त्यो आँखा चिम्लेर स्वीकार गर्नु पनि भएन, त्यसलाई हुँदै होइन यो बेकार भन्दा पनि हुँदैन, किनभने साइन्समा त्यसरी कुनै कुनै पनि चिजलाई तथ्यमा बेस हुने भएको हुनाले if the parameters we are taking that are here, the parameters जुन लिएको छ त्यसलाई त्यसको आधारमा उहाँले चाहिँ केही न केही प्रुभ गर्न खोज्नु भएको छ। यदि बिएचएमको आफ्नो रेगुलर काम त गर्नु पर्यो नै, त्यो गर्ने क्रममा यसलाई पनि साइड बाई साइड कमसेकम टेस्टिङको लागि मात्रै भए पनि गर्नुभयो भने त्यसको सरी भन्ने अब 20 वर्षको डाटा उहाँले गर्नुभयो, अर्को 20 वर्षको डाटा गर्नु थाल्यो भने if it really proves it, यदि साँच्चीकै यसले कोरिलेसन झन् झन् बढेको देखायो र फ्याक्टरमा पनि हाम्रो सब फ्याक्टर पनि छन् भन्ने अघि सर भन्नुभयो नि त, कतै 400 कतै 100 किन भने भन्ने कुरा कुनै अरू अरू पनि सब फ्याक्टरले त्यो कुरा पनि एक्सप्लेन गर्न थाल्यो भने maybe after some 1 or 2 decades डिएचएमलाई confident भयो भने प्यारलली गर्नु होला होइन। त्यो त अब मैले भन्दा बढी सरले गर्ने कुरा हो, मैले खालि एउटा थट भएको हुनाले मैले भनिदिएको मात्रै हो। त्यो एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई, क्वेसन पनि धेरै आयो। कुनै यो अनलाइनबाट कुनै क्वेसन आएको छ सर? मेराजन सर?
हजुर, क्वेसन त आएको छैन सर, उताबाट भन्न लाग्यो।
छैन है, छैन, ठिक छ, आएको छैन भने भइहाल्यो। म सरलाई धन्यवाद दिन्छु। अब यो हाम्रो सरको एउटा क्लोजिङ रिमार्कको लागि मैले सरलाई, सुमन सरलाई रिक्वेस्ट गरेँ।
धन्यवाद सबैलाई, नमस्कार।
सोम नेपालका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सोम नेपालका सदस्य लगायत सबै महानुभावहरू जो भौतिक रूपमा यहाँ उपस्थित हुनुहुन्छ र अनलाइनको माध्यमबाट पनि यो कार्यक्रम छ।
आएको रहेछ भर्खरै।
त्यसै गरी आजको कार्यक्रमको प्रमुख वक्ता डाक्टर तीर्थराज अधिकारीज्यू, आजको यो कार्यक्रम नितान्त हाम्रो कन्टेक्समा चाहिँ एउटा नौलो प्रयोग हो कि भन्ने जस्तो लाग्छ, तर अवश्य पनि होइन, किनभने यो विश्वमा धेरै देशहरूमा खास गरी हुन्छ अघि तीर्थ सरले भनिहाल्नुभयो, भारतमा त अब धेरै खालको अध्ययनहरू पनि भएको छ है, अरू पश्चिमाहरूतिर पनि धेरै खालको अध्ययनहरू पनि देखिन्छ कतिपय कन्ट्रीहरूमा नभएको छैन। यो कुनै टोटली यसलाई फेक पनि हामी भन्न सक्ने अवस्था चाहिँ छैन। अब जहाँसम्म हाम्रो कन्ट्रीको कुरो चाहिँ हामी यसमा जति बढी अध्ययन गऱ्यौँ, रिसर्च गऱ्यौँ, त्यसपछि तब मात्रै यो प्रमाणित हुने चिज हो। किनभने हामीसँग त्यो अध्ययन किनभने वैदिक कालमा जे जति यस्ता किसिमका प्रयोगहरू भएका थिए, अध्ययनहरू भएका थिए, त्यसको अभिलेख चाहिँ हामीसँग छैन। वैदिक कालमा अब यहाँले पनि हेर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। वैदिक कालमा चाहिँ जस्तो हामीको रेन गेज भन्छौँ नि, जुन मेजरमेन्ट गर्ने त्यो खालको प्रविधि पनि थियो। रेन विभिन्न लोकेसनमा रेन मेजरमेन्ट पनि हुन्थ्यो, त्यो डेटा लिएर त्यो डेटा एनालिसिस पनि हुन्थ्यो। त्यसपछि सिजनल फोरकास्टिङदेखि लिएर अब डेली फोरकास्टिङदेखि लिएर अब यस्तो चिजहरू पनि गरिन्छ, नगरेको होइन, तर अब त्यो चिजहरू सबै इभिडेन्सहरू हामीसँग त्यो त्यस्ता खालको रिसर्चहरू हामीसँग चाहिँ अहिले हाम्रो अगाडि छैनन् होइन। त्यो सीमित, एकदमै सीमित मात्रै छन्। त्यो पनि हाम्रो पछिल्लो चरणका मात्रै जो अहिले त्यो सरले कुरा राख्नुभयो, कति 500 एडीदेखिको मात्रै छ भन्ने कुरा होइन। त्यस कारण यो चिजमा हामीले चाहिँ अध्ययन गर्नुपर्छ होइन। अब किनभने अब पहिला विभिन्न अब पहिलाको पुराना हाम्रा प्राचीन शास्त्रहरू कुनै ग्रन्थहरूमा चाहिँ यस्ता खालका विभिन्न खालका उल्लेखहरू छन् र त्यहाँ चाहिँ यस्तो खालको जस्तो कुनै बाढी होस् अथवा चाहिँ कुनै सुक्खा अनिकाल परेको अवस्थामा पनि त्यस्तो खालको प्रिडिक्सनहरू गरेको भन्ने कुराहरू पनि कहीँ कतै भेटिएको अवस्था पनि छ। त्यसले गर्दा अब मलाई लाग्छ नेपालको कन्टेक्स्टमा चाहिँ यस्तो खालको रिसर्च चाहिँ भएको मलाई कसैले पनि उठान गरेको जस्तो अहिले लाग्दैन। अब जहाँसम्म जस्तो इन्डियाको कुरा गर्दाखेरि अहिले एउटा मलाई ठ्याक्क अहिले याद भयो, त्यहाँ हामी जस्तो इन्डियामा जुन मनसुन अनसेट भन्छ, मनसुन अनसेट गरेर एस्ट्रोलोजिकल पनि एडभाइस लिने र त्यो मनसुन अनसेट जुन बोर्ड हो त्यो बोर्डमा चाहिँ ज्योतिषहरूलाई पनि राखेर उहाँको पनि चाहिँ धाराहरू रायहरू राख्ने। त्यसपछि सिजनल फोरकास्टको कुराहरू भयो। सिजनल फोरकास्ट पनि साइन्सले गरेको र यता हाम्रो एस्ट्रोलोजिकल म्याथड जुन टेक्निक लगाएर जुन गरेको छ अलिकति मोरलेस धेरै हाम्रो अहिले अलिअलि फ्लक्चुएसन हो, तर मोरलेस रिजल्ट चाहिँ उस्तो चाहिँ आएको अवस्था छ। त्यस कारणले कुनै पनि location wise to the point specific अब यस्तो चिजहरूमा चाहिँ अथवा त्यहाँ स्पेसल भेरिएसनको कुराहरू त्यसमा चाहिँ अब केही फरक निश्चित रूपले आउँछ होला। तर जति हामी चाहिँ जस्तो मन्थली अथवा सिजनल अथवा इयरली हामी चाहिँ त्यो खालको कुनै पनि पारामिटरहरू यदि चाहिँ त्यसलाई कोरिलेट गर्न खोज्छौँ भनेदेखि मेरो विचारमा साइन्सले यताबाट गर्नु र यता एस्ट्रोलोजी अथवा एस्ट्रोनोमी भन्नु त्योबाट गर्दाखेरि चाहिँ बढी बेटर होला। र अर्को एउटा म ठ्याक्क क्वेसन तपाईँ ठ्याक्कै क्वेसन त होइन, एउटा सुझाव मात्रै हो। यो हामीले डेटा चाहिँ युज गर्दाखेरि जस्तो 100 वर्षको जुन पात्रो लिएर गरे भन्नुभयो होइन, त्योभन्दा पनि किनभने अहिले त एभाइलेबल छ, एस्ट्रोनोमिकल डेटाहरू एभाइलेबल छ, त्यो डेटा नै लिएर गयो भने बढी अझै अथेन्टिक हुन्छ होला त्यो त्यस्तो खालको स्टडी, किनभने अहिले त्यो एभाइलेबल छ, पहिला जस्तो अवस्था छैन। र यो पछिल्लो यो लामो पछि भनौँ, किनभने यो त जस्तो अहिले ग्रहणहरू जसरी लामो केही समय केही वर्ष पछाडिका चाहिँ ग्रहणहरू पनि वर्षौँ वर्ष पछाडिका ग्रहणहरू अथवा चाहिँ त्यस्तो तिथिमितिको पनि हाम्रो यो ज्योतिष विद्याबाट चाहिँ त्यो खालको इन्क्लुड गरिरहेको छ भने अब साइन्सले त अवश्य पनि गरेको छ होइन। हजारौँ वर्ष पछाडिको ग्रहण पनि अहिले नै हामीले त्यो थाहा हुन्छ भनेपछि त्यो खालको डेटा पनि प्रयोग गरेर हामीले चाहिँ साँच्चै त्यो क्लाइमेट प्रोजेक्ट्सहरू गर्न सक्यौँ भनेदेखि मेरो विचारमा त्यो अब त्यो रिजल्ट चाहिँ अब अध्ययन अनुसन्धानकै विषय भयो होइन, कतिको एकुरेट हुन्छ मेन र कतिको सही र कतिको चाहिँ रिलायबल इन्फर्मेसन आउँछ भन्ने कुरा चाहिँ अर्को बाटो रह्यो। र आजको खास गरी यस्तो कार्यक्रम जुन आयोजना सोम नेपालबाट भएको छ, मलाई लाग्छ यस्तो कार्यक्रम जुन छलफल कार्यक्रम भनौँ अथवा एउटा टक प्रोग्राम हो, मेरो चाहिँ उहाँ चाहिँ लामो समयपछि नै भएको होला सम्भवतः है। त्यही पनि यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा सम्पूर्ण यो सोम नेपाल परिवार आयोजक साथीहरूलाई सम्पूर्ण धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा जुन वक्ताको रूपमा डाक्टर तीर्थ सरले जुन स्तुति गर्नु, त्यसको लागि पनि उहाँलाई धन्यवाद छ। र जो जो साथीहरू चाहे भौतिक भएर उपस्थित भएर होस् अथवा चाहिँ अनलाइनको माध्यमबाट उपस्थित भएर यो कार्यक्रममा सहभागी हुनुभयो, सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म आजको कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।
थोडा ग्रुप फोटो।